माओवादी यहीं दिल्ली में और भारत में रहते थे, बिल्कुल चलवाया, नेपाल में चलवाया।
हमने भारत में माओवादी आंदोलन चलवाया, नेपाल में।
सीताराम येचुरी सबसे बड़े सलाहकार थे।
नेपालको चाहिँ कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपालमा चाहिँ नेपालको भूगोल, नेपालको परिवेश, नेपाली जनताको चाहिँ समाजमा चाहिँ एकदम भित्रभित्रसम्म गाडिएर नेपालमै चलेको आन्दोलन हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक दलहरू र राजनीतिक पार्टीहरू स्थापना भएर आएको पनि निकै लामो समय भइसकेको छ। नेपालको 2007 सालको क्रान्ति गर्नका निम्ति खोलेका पार्टीहरूदेखिबाट आजसम्म उदय भएका निकै धेरै सङ्ख्यामा पार्टीहरू उदय भएर यहाँ आइसकेका छन्। ती सबै पार्टीहरू विभिन्न अन्तर्विरोधहरूसँग खेल्दै खेल्दै यहाँसम्म आएको जस्तो देखिन्छ। त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ निकै खालका अप्ठ्यारा अवरोधहरू पार गर्दै यहाँ आएको जस्तो देखिन्छ र यो अप्ठ्याराहरू चाहिँ पछिल्ला दिनहरूमा पनि झेल्नु परिराखेको जस्तो देखिन्छ। चाहे माओवादी केन्द्रभित्र होस्, चाहे नेकपा एमालेभित्र होस्, यो कम्युनिस्ट पार्टीभित्र चाहिँ विभिन्न रोगले गाँजिराखेको जस्तो देखिन्छ र अन्तरसङ्घर्ष र अन्तर्विरोधले चाहिँ झेलिराखेको देखिन्छ। यो रोगबाट काङ्ग्रेस र आज उदय भएको रासोपा पार्टी पनि अक्षुण्ण रहेको चाहिँ देखिन्न र पछिल्लो पटक चाहिँ सबैभन्दा ठुलो रूपमा देखा परिरहेको छ नेकपा एमालेभित्र र नेकपा माओवादी केन्द्रभित्र चाहिँ छताछुल्लो रूपमा चाहिँ अन्तरसङ्घर्ष चाहिँ देखा परिराखेको छ। देश र जनताको जीवन बदल्नका निम्ति स्थापना भएका पार्टीहरू आज अन्तरसङ्घर्षमा किन झेलिनु परिराखेको छ? यो अन्तरसङ्घर्षमा किन गुजारिराख्नु परेको छ? के स्वार्थ देश र जनता नभएर निजी कुरा भएकाले नै यो अन्तरसङ्घर्ष देखा परेको छ या अरू नै केही कुराले देखा परिरहेको छ? वास्तवमै पार्टीभित्र समस्या भएर अन्तरसङ्घर्ष देखिएको छ अथवा जनताको जीवनमा बदलाव ल्याउनका निम्ति अन्तरसङ्घर्ष देखिएको छ? यी यावत विषयवस्तुहरूमा छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ दलबहादुर जीसी सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ एकदम।
पछिल्लो समयमा तपाईँको पार्टीभित्र चाहिँ जुन खालको बहस भइराखेको छ नयाँ तरङ्ग ल्याउने गरी, यो हो चाहिँ के त? मैले भनेको छु अझ दुई लाइन सङ्घर्ष अन्तरसङ्घर्षभित्र चाहिँ पार्टी गुजारिराखेको जस्तो देखिन्छ, त्यो हो चाहिँ के त?
यो पहिला त कुरा यो दुई लाइन सङ्घर्ष भन्ने नै होइन। यो पार्टीभित्र चाहिँ तपाईँको अहिले सामान्यतः जनार्दनप्रति लक्षित गरेर तपाईँले भन्नुभयो होला, जनार्दन शर्माप्रति लक्षित गरेर भन्नुभयो होला, उहाँले केही कुण्ठाहरू व्यक्त गरेको मात्रै हो। यसमा कुनै लाइन सङ्घर्ष या वा भन्ने चिजै छैन। अहिले त तपाईँ मूलत पार्टी के हो भने प्रचण्डको नेतृत्व भएको भनेर प्रचण्डको विचार र प्रचण्डको मार्गदर्शनमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। समग्र देशैभरिमा अहिले मूल नेतृत्व चाहिँ प्रचण्डको वरिपरि सिङ्गो चाहिँ पार्टीका चाहिँ आम कार्यकर्ता छन्, माओवादी मान्छौँ।
तपाईँहरू माओवादीलाई मान्नुहुन्छ? माओले खुद के भन्नुभएको छ भने जीवन्त पार्टीभित्र चाहिँ दुई लाइन सङ्घर्ष अनिवार्य हुन्छ।
तर यो दुई लाइन सङ्घर्ष पनि छैन। दुई लाइन सङ्घर्षको स्थिति भोलि बन्ला, त्यो सेकेन्ड पार्ट छ। अहिले दुई लाइन सङ्घर्ष के का लागि गर्ने भन्ने होला नि त। र दुई लाइन सङ्घर्ष गर्ने भने के का लागि गर्ने, कुन एजेन्डामा गर्ने, कहाँ चाहिँ गर्ने भन्ने छलफल त होला नि त। त्यसको लागि त जीवन्त पार्टीभित्र छलफल होला नि त, कमिटीभित्र छलफल होला।
त्यो पार्टीलाई जीवन्त बनाउनका निम्ति नै जनार्दन शर्माले त्यहाँभित्र दुई लाइन सङ्घर्ष गरिराख्नु भएको छ र जसले पार्टी जीवन्त भइराखेको छ भन्दा चाहिँ के हुन्छ त?
कहाँ चाहिँ छलफल भएको छ? सडकमा आउँदैमा, पत्रकारका अगाडि बोल्दैमा, दुई चारजना मान्छे झुन्ड देखे भन्दैमा, जथाभावी जे पाए बोल्दैमा त्यो चाहिँ जीवन्त पार्टी बन्छ?
अनि दुई लाइन सङ्घर्ष चल्छ चाहिँ कसरी त्यसो भए?
दुई लाइनसँग चल्नलाई त पार्टी कमिटीमा आउनु पऱ्यो नि त, वडा कमिटीदेखि लिएर केन्द्रीय समितिमा आउनु पऱ्यो।
राख्नु भएको छैन र उहाँले विगतको साउनकै महिनामा, यही महिनामा 14 बुँदे माग राखेर चाहिँ पार्टी जीवन्त र नेतृत्वलाई चाहिँ परिवर्तन गर्ने शैलीका बारेमा उहाँले राख्नुभएका 14वटा बुँदा चाहिँ के विधि विधान प्रक्रियाभन्दा बाहिरबाट हुन् त?
होइन, उहाँले केही असहमति राख्नुभयो, केन्द्रीय समितिको बैठकमा केही असहमति राख्नुभयो। ती असहमतिलाई ठाउँ दिनलाई त यो दुनियाँमा यस्तो मान्छे मूल नेतृत्व कोही हुँदै हुँदैन नि। कमरेड प्रचण्डले, पार्टी अध्यक्षले उहाँलाई साथ साथमै देशैभरि डोलाउनु भयो त तपाईँको कुरा के छन् राख्नुहोस्, पार्टीमा राख्नुहोस्, बाहिर राख्नुहोस्, जताततै राख्नुहोस्, बहस गर्नुहोस्।
तर मेरो बारेमा नबोल्नुहोस्।
होइन, किन नबोल्ने? नेतृत्वको रक्षा गर्ने त उहाँको पनि दायित्व होला नि त। जनार्दन शर्मा चाहिँ यो पार्टीको उपमहासचिव हो, उहाँ चाहिँ तपाईँको केन्द्रीय समितिको अध्यक्ष हो।
अनि पार्टीभित्र र उठेका विभिन्न विषय बहसहरूको बारेमा सही तरिकाले हल गर्ने दायित्व पनि त प्रचण्डको होला नि त।
भइरहेको छ अहिले।
कसरी भएको छ?
अहिले त के छ भने
यदि उहाँले हल गर्न सक्नुभएको थियो भने मोहन वैद्य किरणले पार्टी छोडेर किन जानु पर्यो?
त्यो त मोहन वैद्य किरणको समस्या हो नि त।
मूल नेतृत्व अहिले पनि प्रचण्ड हुनुहुन्छ, प्रचण्ड बसिराख्नु भएको छ, यो पार्टीको नेतृत्व गरिरहनु भएको छ। देशैभरिका तपाईँको अहिले उथलपुथलहरू भएका सम्पूर्ण तपाईँका चाहिँ जो जति पनि राम्रा छन्,
प्रचण्डलाई वैचारिक रूपमा कुनै मतलबै छैन, उहाँलाई नेतृत्व चाहिएको छ।
नेतृत्व पनि
2045 सालदेखिबाट एक छत्र उहाँले नेतृत्व लिइराख्नु भएको छ।
होइन, उहाँ नेतृत्व दिन तयार हुनुहुन्छ।
45 सालको नेतृत्व पनि म तपाईँलाई सम्झाउँछु, 45 सालको नेतृत्व पनि उहाँलाई बकसमा आइपुगेको छ। सेक्टर काण्ड 2046-43 सालको सेक्टर काण्ड असफल भइसकेपछि मोहन वैद्य किरणको हातबाट उहाँले महासचिव खोसेर 2045 सालमा लिन भ्याउनु भएको छ। उहाँ आफ्नो क्षमताले त आइपुग्नु भएको त देखिँदैन फेरि इतिहासमा।
होइन होइन, त्यतिखेर पनि मोहन वैद्य किरणले आफैले नै प्रस्ताव गरेर उहाँलाई महासचिव दिनुभएको, मभन्दा तपाईँ चाहिँ सक्षम, सफल र युवा पनि हो, तपाईँले चाहिँ पार्टीको मूल नेतृत्व चाहिँ अगाडि बढाउनुपर्छ भनेर उहाँ आफै प्रस्ताव गरेर उहाँलाई दिनुभएको हो। त्यसपछि रह्यो तपाईँको चाहिँ निकै लामो समयसम्म चाहिँ कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ अध्यक्ष प्रचण्ड किन हुने भन्ने क्वेसन तपाईँको यो होला।
36 वर्ष, 36-37 वर्ष भयो।
प्रचण्डले त बारम्बार तपाईँको चाहिँ साझा फोरममा के भन्नुभएको छ, म उत्तराधिकारी चाहिँ खोजिराखेको छु, म मेरो पार्टीमा अर्को मान्छे चाहिँ चाहिराखेको छु, म दिन तयार छु, त उहाँले बारम्बार भनिराख्नु भएको छ। तर त्यसको लागि के हो भने त्यो लेभलको मान्छे त तयार हुनु पऱ्यो नि त, होइन? सबै हिसाबले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई चाहिँ एक उचाइमा हिँड्नुको लागि त लिडरसिपको त आवश्यकता पर्छ।
2067 सालमा तपाईँहरूले राष्ट्रिय सम्मेलन गर्नुभएको कि महाधिवेशन गर्नुभएको?
हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ नि त्यतिखेर त राष्ट्र
अनि महाधिवेशन रातारात चाहिँ महाधिवेशनको ब्यानर टाँसेर त्यसलाई महाधिवेशनमा परिणत गर्ने खेल चाहिँ खेलेर प्रचण्डले नयाँ नेतृत्व स्थापित गर्नु खोज्नुभएको त्यो बेलामा।
होइन होइन, अहिले पनि तपाईँको यो मिडियाबाट मैले प्रश्न भन्छु, प्रचण्डले ल मान्नुहोस् कि अबको चाहिँ एक महिनाभित्र विशेष महाधिवेशन गर्ने भनेर घोषणा गर्नुभयो भने नि प्रचण्डसँग सुन्नु न, प्रचण्डसँग
त्यो बेला भन्नुभएको थियो नि, सङ्कटमा परिसकेपछि 6 महिनाभित्रमा विशेष महाधिवेशन म बोलाउँछु भनेको प्रचण्डले 4 वर्ष चाहिँ घिसारिसक्नुभयो पार्टीलाई,
नै अहिले पनि म तपाईँलाई भने यही मिडियाबाट, यति हाम्रो पार्टीमा आजको दिनमा प्रचण्डको विकल्प कोहीले हेर्ने होइन, कल्पना गर्न पनि सक्दैन। तपाईँलाई म लेखेर दिउँला, महाधिवेशन भयो होइन भने मान्छे आउनु पर्यो नि।
राजा महाराजै बनाइसक्नुभयो त्यसो भए। अरू त्यहाँभित्र प्रचण्ड कहाँबाट जन्मिनु भयो त?
कमरेड प्रचण्डसँग अध्यक्षको प्रचण्डसँग ल्याकत राख्नु पर्यो नि त लड्न हो।
नै प्रचण्ड चाहिँ यही समाजको उत्पादन होइन। अनि यो समाजभित्र के प्रचण्ड अथवा त्योभन्दा क्षमतावान मान्छे छैन भन्ने तपाईँको निष्कर्ष हो?
जन्मिन्छन् तर समय लाग्छ भन्न खोजेको थियो, अहिले चाहिँ छैन,
आज छैन त्यो पार्टीभित्र। त्यो पार्टीभित्र प्रचण्डको बराबरको ल्याकत भएको क्षमता कोही पनि छैन।
कोही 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 छँदै छैन, निर्विकल्प प्रचण्ड त्यो पार्टीको विषय होइन, काङ्ग्रेस एमाले माओवादी पनि त्यो विषय हो।
तपाईँले प्रचण्डमा त्यस्तो अद्भुत क्षमता चाहिँ के के देख्नुभयो?
अहिले देशको सम्पूर्ण चाहिँ तपाईँको यो परिवर्तन भएका सबैको शरीर हेर्नुहोस् न, तपाईँ सङ्घीयता हेर्नुहोस्, धर्मनिरपेक्षता हेर्नुहोस्, होइन, विकास हेर्नुहोस्, सुशासन हेर्नुहोस्, भ्रष्टाचारीका चाहिँ अनेकौँ काण्ड हेर्नुहोस्, सरकारका सक्षमता हेर्नुहोस्, यी सबै विषयमा सरल र सहजीकरण गर्ने कोही नेता त्यस्तो हो भने त अहिले समकालीन नेता त प्रचण्डै हो नि।
10 वर्ष जनयुद्ध पनि प्रचण्डको नेतृत्वमा भएको, उहाँलाई एउटा सङ्गीन आरोप छ।
उहाँकै नेतृत्वमा भएको 10 वर्ष जनयुद्ध भइसके पनि हेर्नुहोस् यति राम्रोसँग सहज रूपमा चाहिँ शान्ति प्रक्रिया आएर आज देशले चाहिँ यसरी कोल्टे फेरिरहेका छ, यसको त प्रचण्डै हुन्।
मैले अहिले विषय प्रसङ्गमा भनेको थिएँ, उहाँलाई अरू केही कुराको मतलब छैन, पार्टी नेतृत्व चाहियो, विचारधारा दृष्टिकोण केही पनि प्रचण्डलाई मतलब छैन। यो सङ्गीन आरोप चाहिँ पुष्टि गर्ने गरी चाहिँ उहाँले हरेक समय व्यवहार देखाइरहनु भएको छ। के हो त्यो?
कहाँ देख्नु भएको छ ल मलाई एउटा भनिदिनुहोस् त, कहीँ कतैबाट छँदै छैन।
त्यो व्यवहार के पनि पुष्टि गर्ने?
उहाँले चाहिँ अहिले पनि युवा पुस्ता आउनुपर्छ भन्नु, जस्तो भन्नुहोस् न, अहिले हाम्रो पार्टीमा हामी युवाहरू कति केन्द्रीय समितिमा छौँ होइन? हाम्रो पार्टीमा मात्रै होला कि तपाईँको सबै हेर्नुहोस्, 40 वर्ष 40 विद्यार्थीमा पनि हामीले नै उमेर हद लायौँ, 32 उमेर हद लायौँ, पार्टीमा 40 लायौँ।
म तपाईँलाई एउटा सानो अडियो क्लिप सुनाउँछु।
हुन्छ,
भारतका वरिष्ठ पत्रकार प्रदीप सिंहले एउटा खुल्ला कार्यक्रममा भन्नुभएको अडियो सिंह म सुनाउँछु तपाईँलाई। त्यो सुनिसकेपछि तपाईँलाई
जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत में माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे।
10 वर्ष जनयुद्धको बारेमा पनि तपाईँले सुन्नुभयो, भारतका वरिष्ठ पत्रकारले के आरोप लगाउनु भएको छ त भन्दा यहाँबाट चलेको होइन, भारतबाट चलेको हो।
को व्यक्तिले के भन्ने भन्ने विषय कुरा होइन है। विश्वमा तपाईँको चाहिँ करोडौँ जनसङ्ख्या छ, कसले कहाँ के भन्ने भन्ने विषय होइन। नेपालको चाहिँ कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपालमा चाहिँ नेपालको भूगोल, नेपालको परिवेश, नेपाली जनताको चाहिँ समाजमा चाहिँ एकदम भित्रभित्रसम्म गाडिएर नेपालमै चलेको आन्दोलन हो। त्यसको नेतृत्व प्रचण्डले गर्नुभयो,
जनयुद्धकै समयमा प्रचण्डले भारतका विरुद्धमा सुरुङ युद्ध सुरु गर्नु तयार हुनुभएको थियो।
स्वाभाविक रूपमा हो। भारतले चाहिँ कुनै पनि गलत काम गर्यो भने हामी त्यसको विरोधमा छौँ।
त्यो सुरुङ युद्ध छोडेर प्रचण्ड भारतसँग लम्पसार परेको कुरा त इतिहासका धेरै घटनाहरूले पुष्टि गर्दैन।
कहाँ लम्पसार पर्यो, कहाँ लम्पसार पर्यो भन्नु न। हामी र हो
तपाईँ अहिले पछिल्लो एउटा घटना, यी नै प्रधानमन्त्री आज केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि चाइना भ्रमण गर्न गइसकेपछि रातारात प्रचण्डले के बोल्न भ्याउनु भयो त भन्दा चिनिया कार्ड भनेर भन्नुभयो। त्यो भन्न हतार चाहिँ प्रचण्डलाई किन हुनु परेको थियो? त्यो भारतप्रतिको लम्पसारवाद नभए के हो त?
होइन, उहाँले चाहिँ भारत लम्पस चिनिया कार्ड भन्ने बित्तिकै भारत लम्पसवाद कसरी हुन्छ?
चिनियाको विरोध गरेर
त्यो सबैभन्दा ठुलो कुरो त के होला, देशको मूल नेतृत्व गरिसकेपछि प्रधानमन्त्री भइसकेपछि त्यसले काहीँ कतै गलत सन्धि सम्झौता गर्यो कि भन्ने विषय होला नि त।
के सम्झौता भन्नु त?
तिनचोटि सुन्नु न, तिनचोटि प्रधानमन्त्री हुनुभयो, हाम्रो पार्टीको मूल नेतृत्व तिनचोटि प्रधानमन्त्री हो, कहीँ कतै एउटा कहीँ तपाईँले गलत सन्धि गरेको देख्नु भएको छ?
छैन, एमसिसी सम्झौता गलत होइन।
एमसिसी त खारेज भइसक्यो, एमसिसी हाम्रो पाला भयो, एमसिसी त केपी शर्मा ओलीको पाला भएको हो होइन?
कहाँ खारेज भएको छ त? नै व्याख्यात्मक घोषणा गरेर संसदभित्र पास गर्नका निम्ति ल्याप्चे लगाउन चाहिँ को तयार भएको?
हामी त विरोधमा थियौँ नि। सुन्नु न सुन्नु, त्यो पनि माओवादीले गरे हो नि त। माओवादी नगरे भने त एमसिसी त तपाईँलाई थाहा पनि दिँदैन थियो, तपाईँलाई थाहा पनि दिँदैन थियो।
अनि तपाईँहरू त्यो चाहिँ राष्ट्रवादी कुरा गर्नुभएको नै, राष्ट्रघाती सम्झौता चाहिँ गरेको गरेन भन्ने अहिले प्रसङ्ग उठाउनु भएको थियो, त्यो तपाईँहरूलाई के लाग्छ?
सुन्नु सुन्नु, एमसिसीमा सुन्नु न सुन्नु
एमसिसी सम्झौता चाहिँ तपाईँको राष्ट्रवादी थियो या राष्ट्रघाती थियो?
न, एमसिसी हुँदाखेरि प्रधानमन्त्री को थियो?
नै मैले व्याख्यात्मक घोषणाको व्याख्या गर्ने काम चाहिँ कोबाट सुरुवात भएको?
प्रधानमन्त्री त प्रचण्ड थियो नि त। सुन्नु न, त्यतिखेर एमसिसीको को थिए?
मैले तपाईँलाई भने व्याख्यात्मक घोषणा गर्नका निम्ति तयार भएको पात्र चाहिँ को हो?
त्यो व्याख्यात्मक नगरे भए त अझै लफडा हुन्थ्यो। व्याख्यात्मक के गर्यो त्यो भन्ने विषय भनौँ न, व्याख्यात्मक के गर्यो?
व्याख्यात्मकले राष्ट्रवादी बनायो।
राष्ट्रवादी बनायो नि त।
कसरी व्याख्या राष्ट्रवादी बनायो?
व्याख्यात्मकमा के थियो?
तपाईँको राष्ट्रवाद म देखाइदिन्छु। अस्ति भर्खर डोनाल्ड ट्रम्पले 3 महिनाका निम्ति स्थगित गर्दै गर्दाखेरि त्यो व्याख्यात्मक घोषणाले स्थगित गर्ने अधिकार तपाईँलाई छैन, अमेरिका हामीलाई छ, हामीले गर्छौँ, त्यो तिमीहरूले 3 महिना स्थगित गर्न पाउँदैनौ कहिले भन्नुभयो?
व्याख्यात्मक किन भनेनौँ? हामीले भन्यौँ नि, एमसिसीको विषय त हामीले पटक पटक हामीले नै सडक आन्दोलन हामीले नै गरेको। एमसिसीको विषयमा चाहिँ मोर्चाको चाहिँ हामीले गरेको
तपाईँहरू सडकमा हुनुहुन्थ्यो, प्रचण्डले संसदमा गएर व्याख्यात्मक घोषणा गरेर पास गरेको बिर्सिनुभयो तपाईँहरूले?
व्याख्यात्मक त सहजीकरण गऱ्यौँ नि, जनतालाई त हामीले त हाम्रो पक्षमा ल्यायौँ नि त।
कसरी ल्याउनु भयो?
एमसिसी हाम्रा विरुद्धमा थियो, त्यसलाई हाम्रो पक्षमा ल्यायौँ त, नेपाली जनताका पक्षमा ल्यायौँ, राष्ट्रका पक्षमा ल्यायौँ। कमसेकम एमसिसीको त हामीले चाहिँ अधिकार राख्न पाउने क्षमता थियो नि त। पहिला त्यसको हामीले हेर्न पाउँथ्यौँ तिनीहरूले छ त, किन छैन अहिले?
राख्नु भएको छ अधिकार। अमेरिकाले 3 महिना स्थगित गर्दै गर्दाखेरि तपाईँहरूले कहाँ
त्यो त्यसको विषय हो। त्यो व्याख्यामा के लेखाएको छ भने हाम्रो देशले को विरुद्धमा लाग्यो भने हामीले एकलौटी यताबाट पनि त्यसको खारेज गर्न पाउनेछ भनेर लेखेको छ त। तीन बुँदेमा
कुनै पनि सन्धि सम्झौताहरू एक देशले चाह्यो भने महाकाली सन्धि पनि खारेज गर्न सक्छन्, जुनसुकै सन्धि सम्झौता पनि खारेज गर्न। तपाईँहरूले राष्ट्रघाती भनेर चिनिएको महाकाली सन्धि पनि हाम्रो देशले चाह्यो भने खारेज गर्न सक्छ। त्यो ल्याकत राख्छ, राखेको इतिहास छ।
हामी राख्छौँ, अरूको हामी जिम्मा लिँदैन, माओवादी पार्टीले त्यो राख्छ।
तपाईँहरूले 40 बुँदे माग उठाउँदै गर्दाखेरि राखेका मागभित्र 1-2 पोइन्ट म तपाईँलाई सुनाउँछु। त्यो सुनाउँदै गर्दाखेरि तपाईँलाई के लाग्छ हेर्नुहोला। तपाईँहरूले प्रधानमन्त्री चलाइसक्नु भएको छ। 1 नम्बर बुँदामा के भन्छ, नेपाल भारत बिचको सन् 1950 सन्धिसहित अन्य असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्नेछ भनेर माग राख्नुभएको छ। प्रधानमन्त्री भइसक्दाखेरि तपाईँहरूले एकपक्षीय रूपमा खारेज गर्ने साहस दुस्साहस गर्नुभएको भए त खारेज हुन्थ्यो। एमसिसी त तपाईँहरू सक्नुहुन्न होला, तपाईँले देखाइसक्नु भएको छ। यो बारेमा बोल्नुभयो कहिले?
किन बोलेनौँ?
बोलेर तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्रीले एउटा विज्ञप्ति मात्रै फ्यालिदिएको भए 1950 लागेका सबै सन्धिहरू खारेज हुन्थ्यो।
नेपालको इतिहासमा सुन्नु न, सुन्नु, तपाईँ सुन्नु न, होइन होइन होइन, तपाईँ पहिला सुन्नु न, नेपालको इतिहासमा हिस्ट्रीमा प्रचण्ड मात्र यस्तो पात्र हुन् कि पहिलो प्रधानमन्त्री भारत नगएर चाइना जाने प्रधानमन्त्री पनि उहाँ नै हो,
चाइनाबाट नेपाल नओर्लिँदै मेरो पहिलो भ्रमण औपचारिक भ्रमण चाहिँ भारतको हुन्छ भन्ने पनि
होइन? कसरी हुन्छ? पहिलो भ्रमण चाहिँ चाइना गइसकेपछि अनि पहिलो भ्रमण चाहिँ भारत कसरी हुन्छ?
नै, औपचारिक भ्रमण चाहिँ मेरो भारतकै हुन्छ भनेर कसले भनेको?
अनौपचारिक औपचारिक हुन्छ। देशको प्रधानमन्त्री सुन्नु न, देशको प्रधानमन्त्री गइसकेपछि अनौपचारिक औपचारिक भन्ने हुन्छ।
खेलको लागि जानुभएको, त्यहाँ त खेलको लागि जानुभएको थियो,
र दोस्रो कुरो के भने प्रचण्ड, सुन्नु न, हाम्रो पार्टीको मूल नेतृत्व प्रचण्ड भनेको चाइना भारत या होइन, समग्र विश्वभरिका चाहिँ सबै कन्ट्रीसँग समानान्तर चाहिँ तपाईँको व्यवहार राख्नुपर्छ भन्ने हो क्या।
ठिक भन्नुभयो। त्यही भएर विश्व समुदायसँग मिलेर जानुपर्छ भन्दै भारतका सीताराम येचुरीलाई प्रमुख सल्लाहकार बनाएर नेपालमा जनयुद्ध सञ्चालन गर्नुभयो।
त्यो भारतको एचओडीसँग हाम्रो कुनै के सम्बन्ध सरकारको विषय भयो?
अहिले तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय जगतकै नेता हो भन्नुभयो नि त।
न अन्तर्राष्ट्रिय जगतमा त ब्यालेन्स त गर्नु पऱ्यो। अहिले के हामी भारतसँग लड्न सक्ने अवस्था हो र नेपालको? चाइनासँग हो र? भारत र नेपाल चाइना दुइटै त हाम्रा असल मित्र हुन् नि, असल मित्रसँग मित्रताको व्यवहार गर्नु पर्यो र हाम्रो राष्ट्रियतालाई हामीले अखण्डतालाई चाहिँ जोगाउनु पर्यो र देशमा चाहिँ विकास गर्नु पर्यो।
व्याख्यात्मक घोषणा गरेर चाहिँ एमसिसी चाहिँ
व्याख्यानमा त घोषणा गर्ने नि त माओवादी ल्याएको चाहियो नि त। त्यही व्याख्यानमा गर्न काङ्ग्रेस एमालेको त के लचार पचार त्यहाँ लाग्यो त?
ल्याकत नहुँदा नहुँदै गर्नुभयो।
कुनै शब्द उच्चारण गर्न सक्ने उनीहरूको स्तर हैसियत छ त? होइन। एउटा कुरो भने माओवादी पार्टी आइसकेपछि बल्ल पार्टी जस्ता भयो नि त, न त दासत्व प्रक्रिया थियो। एउटा क्याबिनेटमा चाहिँ भारतीय राजदूत गएर बसिरहन्थ्यो होइन, मन्त्री सोसर भन्ने स्थिति के थियो र देशको? उहाँहरूसँग कुनै त्यो अर्को देशसँग यतिको छलफल गर्ने वातावरण थियो र? त्यो त कमसेकम जनयुद्धपछिको उपलब्धिपछि प्रचण्ड यो देशको प्रधानमन्त्री भइसकेपछि यो ल्याकत भयो नि त। देश संहितामा गइसकेपछि देश कमसेकम स्वतन्त्रता गइसकेपछि देशले एउटा चाहिँ आफ्नो चाहिँ स्पिड बढायो नि त।
तपाईँहरूको यही साउन 16 गते स्थायी कमिटीको बैठक बस्दैछ, सच्याउनुहोस् म गल्ती भएँ भने। त्यहाँनिर तपाईँहरूको पार्टीभित्र गम्भीर रूपमा बहस उठ्दैछ, जुन कुराले प्रचण्डलाई छेपारे आरोप पनि लाग्यो। मानव तस्करको मुद्दामा दुई बुँदे समझदारी गर्नु चाहिँ प्रचण्डको अर्को अलौकिक क्षमता हो। त्यसो भए
त्यो दुई विधेमा चाहिँ कारवाही नगर्नु भन्नुभएको छ। दुई विधेमा मानव तस्करलाई त सशक्त कारवाही गर्नु पर्यो र राज्यले त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो भन्ने छ नि त। दुई विधेमा त चाहिँ तपाईँको मानव तस्करलाई चाहिँ बाई बाई गर्नुहोस्, ससम्मान माला लाउनुहोस् भन्ने त छैन।
भयो कारबाही। आज रमेश लेखकको यो देशका गृहमन्त्री को हुनुहुन्छ?
रमेश लेखक हुनुहुन्छ, उहाँलाई राजीनामा दिनु पऱ्यो नि त, उहाँ दोषी भए त। त्यही त दुई विधा छ त।
तपाईँको धर्म हो नि त संसदमा प्रतिपक्षी, सबभन्दा ठुलो प्रतिपक्षी दलको नेता भइसकेपछि संसदभित्र भएका गतिविधि र आम जनताका विरुद्धमा भएका गतिविधिका बारेमा संसदमा खबरदारी गर्नुपर्ने पार्टी एउटै ठाउँमा गएर अघिल्लो दिन मिडियामा बोल्दै गर्दाखेरि कुनै पनि हालतमा सम्झौता हुँदैन भन्ने प्रचण्डको 24 घन्टा नपुग्दै
संसद सुन्नु न, संसद भनेको जनताको विषयमा काम गर्ने थलो पनि हो। त्यहाँ थुप्रै विधेयकहरू थिए, ती विधेयक पास गर्नुपर्ने जरुरी थियो र ती विधेयकहरू पास गर्दा गर्दै सुन्नु न, किन होइन,
अनि मानव तस्करको मुद्दा चाहिँ जनताको विषयवस्तु होइन। मानव तस्करको मुद्दा चाहिँ मैले नेताज्यू तपाईँलाई आग्रह गरेँ, मानव तस्करको मुद्दा चाहिँ जनताको मुद्दा होइन।
किन होइन? मानव तस्करको विषयमा दुई विधेयक लेखेर कडाभन्दा कडा कारवाही गरेर जनताको सामुन्ने चाहिँ ल्याउनु पर्यो भने त दुई विधेयक लेखिएको छ नि त।
आज कडा कारवाही भइसक्यो त्यसो भए।
किन भइरहेको छ त? ठाउँ ठाउँमा समातिरहेका छन्, छलफल भइरहेको छ, मुद्दा चलिरहेको छ, होइन?
त्यसो भए तपाईँहरू किन चाहियो त? अख्तियारले गर्नु परेको प्रक्रिया गरिरहेको रहेछ। संसदमा प्रतिपक्षको भूमिका नखेल्नुहोस् तपाईँहरू, सरकारकै पक्ष।
किन नखेल्ने?
तपाईँहरू अहिलेसम्म गरेको दुई बुँदे समझदारी त कहाँ तपाईँ प्रतिपक्षमा हुनुहुन्छ त?
तपाईँको अझ अहिले सरकार छ कहाँ र?
आज अहिले तपाईँ प्रतिपक्षमा हो र दुई बुँदे समझदारी हेर्नुहुन्छ भने तपाईँहरू प्रतिपक्षमा जस्तो लाग्छ?
सरकार छ, सरकारै छैन। सरकारै हामी त तपाईँको बाहिरबाट हामी हो कि सरकारमा, जनता त हामीप्रति छन् नि त। जनताले के चाहिरहेछन्? माओवादी सरकारमा आओस् भन्ने चाहिरहेछन्, होइन?
ए त्यसो भए कुलिङ पिरियडको अहिले जुन पछिल्लो समय छलफल चलाइरहेको छ, तपाईँहरू सरकारमै बसेर चाहिँ त्यो सेस्किनीबाट त्यो छिराउनु भएको पनि तपाईँ स्वीकार्नुहुन्छ।
सरकार के छ र? कुलिङ पिरियडको विषय पनि कुन पार्टीका सांसदले बोलिरहेछन् तपाईँले त देखिरहनु भएको छ नि। आज मात्र 3 जना सांसद त हाम्रै पार्टीकाले बोलिरहेछन् नि, अरू कोही बोलिरहेछन् न भने। यो देशमा त कोही कसै जनताको प्रति उत्तरदायीको भएको पार्टी भन्दा नेपाल कम्युनिस्ट माओवादी केन्द्र हो नि त, अर्को कोही पार्टी छ र?
जनताले त्यसो भए त्यत्रो बोलिरहेको नै, त्यत्रो तपाईँहरू यस्तो यस्तो जनताको पक्षमा बोलिरहनु भएको नेतालाई प्रचण्डलाई चाहिँ सामाजिक सञ्जालमा नबुझिकन छेपारे प्रवृत्ति भन्न भ्याए त्यसो जनताले।
सरकार छ र अहिले? त्यो कसले के भन्ने भन्ने विषय भएन। जस्तो मैले तपाईँको चाहिँ केपीलाई तपाईँको चाहिँ शेरबहादुर देवाललाई यी बाममा छन् भने के हुन्छ? यी चाहिँ हेर्दादेखि सर्पअवस्था हुन्छन्, तर यिनलाई चाहिँ मजाले चाहिँ भुटेर खान मिल्छ, यिनी चाहिँ सर्प होइन, यिनी चाहिँ बाममा छन् भन्न मिल्छ? मिल्दैन नि त। कोही कसैले चाहिँ छेपारे अथवा बाममा छ भन्न मिल्दैन नि त,
अनि अघिल्लो दिनसम्म एउटा अडान राख्ने प्रचण्ड भोलिपल्ट दुई बुँदे समझदारीमा सरकारसँग जोडिएर चाहिँ पुग्ने प्रवृत्तिलाई चाहिँ के भनेर सम्बोधन गर्दा ठिक हुन्छ? त्यसो भए
होइन? त्यो त तपाईँको चाहिँ जनताको प्रति चाहिँ उत्तरदायी भएर चाहिँ जनताको निष्पक्ष काम गर्नलाई त्यो गरिएको व्यवहार हो नि त। त्यो दुई विधेयक पनि बकाइदा चाहिँ मानव तस्करलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो भनेर बकाइदा लेखेकै छ।
म पढेर सुनौँ।
यदि त्यसमा तपाईँको गृहमन्त्री रमेश लेखक दोषी हुनुहुन्छ भने उहाँलाई तुरुन्त तपाईँको राजीनामा दिएर तपाईँको चाहिँ बाहिर निकाल्नु पऱ्यो भनेकै छ त।
अनि त्योभन्दा अघि त्यो सम्झौता गर्नुभन्दा अगाडि चाहिँ संसदमा चाहिँ गृहमन्त्रीको राजीनामा मागेर किन कुर्दिएको त?
उहाँ दोषी हुनु पऱ्यो, कारवाही गर्नु पऱ्यो हामीले भनेकै छौँ त। अहिले पनि हामी तपाईँको चाहिँ मानव तस्करका पक्ष त डटेर त माओवादी छ नि त।
हामी कुनै पनि हालतमा सम्झौता नगरिकन यो संसद खोल्न दिनेवाला छैनौँ, संसद हामी अवरोध गरिराख्छौँ भनेर प्रचण्डले भनिराख्ने
संसद के का लागि अवरोध गर्ने? संसद तपाईँको जनताको काम गर्नु गएको होइन।
मानव तस्करको समस्या आएको देख्नु भएन।
सुन्नु न, मानव तस्करको विषयमा दुई विधि सहमति गरेर मानव तस्करलाई कडाभन्दा कडा कारवाही गर्ने र मानव तस्करमा कोही कतै दोषी देखेमा त्यसलाई चाहिँ सजायको भागीदार गर्ने भनेर क्लियर गरिसकेपछि बाँकी रहेका विधेयक, शिक्षा विधेयक छ होइन,
त्यो त भन्नै पर्दैन नि। नै नेताज्यू, तपाईँहरू प्रतिपक्षमा बसेर संसदमा नारा जुलुस गर्नै पर्दैन। नेपालको संविधान कानुन ऐन कानुनले नै त्यो कारबाही गर्ने कुरा देख्छ क्या।
त्यो गरेको भए त हामी किन गर्थ्यौँ?
अख्तियारले छानबिन गरिरहेको थियो त, तपाईँहरू संसद अवरोध गर्न किन जानु भएन?
अख्तियार कहाँ छ र यहाँ? अख्तियार छ जस्तो लाग्छ
अनि अहिले तपाईँले त्यही अख्तियारले अनुसन्धान गरेको कुरालाई किन विश्वास गर्नु भएन?
होइन? हामीले त राज्यलाई जगजगायौँ, राज्यको बढीलाई जगजगायौँ नि त।
कहाँ झकझकाउनु भयो त? सम्झौता गरिसकेपछि त राज्य र तपाईँ एउटै हुनुभयो।
कसरी हुन्छ? सम्झौता गर्ने बित्तिकै तपाईँको चाहिँ त्यहाँ चाहिँ कानुनले कारवाही नगर भन्ने त मिल्दैन नि त।
नै तपाईँ भन्नुहुन्छ अख्तियार छैन भन्नुहुन्छ, अहिले त्यो अख्तियारले अनुसन्धान गरेको कुरामा विश्वास गरेर चाहिँ दुई बुँदे समझदारी गर्न तयार हुनुभएको छ भने तपाईँहरूको प्रवृत्ति चाहिँ के?
यदि अहिले पनि सुन्नुहोस्, होइन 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 होइन, त्यही दुई विधेयकमा यदि कानुनी अनुसार कारवाही भएर फेरि पनि संसद अवरुद्ध हुन्छ।
यही हो स्कुलिङ।
किन हामी त जनता पक्षमा काम गर्ने हो नि त।
अनि अर्को कुरामा गिभ एन्ड टेक हुन्छ नि, सकिन्छ।
कस्तो ठिकाने हो? हामीलाई के चाहिएको छ र?
कुलमान घिसिङ साटियो भने चाहिँ त्यहाँ पनि
के कहाँ साटियो कुलमान घिसिङ? कुलमान घिसिङ कहाँ साटियो र? कुलमान घिसिङ त माओवादीले पहिचान गरेको एउटा पात्र हो नि त, होइन? सफल सक्षम युवाहरूलाई चाहिँ कसरी च्यापेर चाहिँ यहाँसम्म ल्याउँदो रहेछ, देशलाई समितिको बाटोमा लाँदो रहेछ भने त कुलमान एउटा उदाहरण हो नि त। चिलीमा चाहिँ हैदराबादको एउटा सामान्य चाहिँ जागिर खाएको मान्छेलाई चट्ट समाज ल्याएर चाहिँ आज यो उज्यालो नेपालको चाहिँ एउटा चाहिँ महान व्यक्तित्व त माओवादीले बनाइदियो नि त। माओवादी भनेको विशिष्ट पहिचानलाई क्यास गर्दो रहेछ भन्ने त एउटा उदाहरण त यो पनि हो नि त। अनि कुलमान कहाँ साट्यो?
त्यही त विशिष्टै विशिष्ट, कति धेरै विशिष्ट। अघिल्लो दिन एउटा कुरा बोल्नुहुन्छ, भोलिपल्ट अर्को कुरा बोल्नुहुन्छ, यो पनि विशिष्ट भयो। विचारधारामा अहिले केही पनि कुरामा चाहिँ प्रचण्ड अडान राख्नुहुन्न।
त्यस्तो होइन।
नेतृत्व चाहिँ अझै पनि आफ्नो जीवनकाल रहन्जेलसम्म चाहिँ समाइराख्ने कुरामा प्रचण्ड सहमत हुनुहुन्छ। यसमा तपाईँहरू लागिरहनु भएको छ।
प्रचण्ड जतिको अडान भएको मान्छे नेपालको समकालीन राजनीतिमा अर्को व्यक्ति नै छैन। प्रचण्डसँग त्यति चाहिँ क्यापेबल लिडरसिप हो, होइन? हामीले त्यस्तो होइन।
पानी जस्तो जता नि फर्किराख्ने पानी जस्तो।
हाम्रो देश नेपालमा जन्मेर मात्रै उहाँको स्तर हेर्ने हो भने त अन्तर्राष्ट्रिय लिडरसिपहरूले पनि त्यतिको तपाईँको चाहिँ क्षमता भएको नेताहरू अहिले समकालीन उहाँहरूको उमेरमा देखिँदैन।
त्यो त अघि नै मैले तपाईँलाई अडियोमा सुनाइसकेँ, सीताराम येचुरीसँग मिलेर रहसँग मिलेर चाहिँ
त्यो सीताराम येचुरी कुरा छोडिनु न, एउटा चाहिँ इन्डियाको पत्रकारको कुरा छोडिनु न, तपाईँ र मैले विषय बोल्यौँ अहिले, अनि यही विषयमा कसैको जीवनसँग अर्कोको विषयमा हामीले भनिदिनु मिल्छ र? हाम्रो देशको, हाम्रो भूगोलको, हाम्रो आफ्नो पार्टीको विषय कुरा गर्ने हो नि त।
मैले पर्सनल कुरा गरिरहेको छैन नेताज्यू, यो देशमा 10-10 वर्ष चलेको जनयुद्ध जुन कुरा संविधानमा पनि लेखिएको छ, जहाँ लाखौँ जनता सहभागी भएर 17,000 मान्छे त बलिदान पनि भएको युद्ध भारतबाट सञ्चालन भयो भनिराख्दाखेरि खण्डन गर्ने गरी त्यसलाई बोलिदिनुहोस् न, मेरो आग्रह त्यहाँनिर हो।
त्यो हो नि त। होइन होइन, जनयुद्ध चाहिँ स्वर्णिम युग हो। जुन जनयुद्ध नभएको भए आज हामी यो अवस्थामा आइपुग्दैन थियौँ।
जसले प्रचण्डलाई यो ठाउँमा पुर्यायो,
प्रचण्डलाई होइन, यो देशलाई यो ठाउँमा पुर्यायो। जनयुद्धभन्दा अगाडिको दिनमा जानुहोस् न,
कहाँ कहाँ के के कुरा नै जनयुद्धको म नेगेटिभ मैले ब्याकबाइटिङ गर्नु खोजेको होइन।
होइन होइन, जनयुद्धभन्दा अगाडि यो देशको तुलना गरौँ, जनयुद्ध पछाडिको यो 10-20 वर्ष त तुलना गरौँ न। जनयुद्ध अगाडि तपाईँ हामी त सेम सेम उमेरको होला, 40-45 वर्ष होला नि। तपाईँ हाम्रै जिल्लामा चाहिँ हामीले बाटो थियो, सडक थियो, बत्ती थियो, बिजुली थियो।
जनयुद्धमा जनयुद्ध हुनुभन्दा अगाडि एउटा देशमा राजा थिए, अहिले पार्टी पार्टीभित्र राजा छन्, जनता यसो भनिरहेका छन्।
त्यो राजाको अर्थ के थियो? त्यो त शोषक सामन्त दलाल तपाईँको चाहिँ नोकरशाही वर्गको एउटा चाहिँ त्यो त पट्टी मात्र थियो नि, राजा के थियो र?
36 वर्ष एउटै पार्टीको नेतृत्व गर्नु चाहिँ नोकरशाही होइन।
होइन, हाम्रो पार्टीमा त हामीले अहिले पनि बहस गरेका छलफल गरिरहेको छौँ नि त। हाम्रो पार्टी हामी त्यो नेतृत्व जन्माइरहेका छौँ नि त।
अनि सम्मेलन भनेर बोलाउने, सम्मेलन भनेर बोलाउने, महाधिवेशनमा परिणत गर्ने, अनि 6 महिनामा विशेष महाधिवेशन बोलाउँछु भन्ने 4 वर्षसम्म घिसारिराख्ने।
महाधिवेशनमा पनि नेतृत्व चाहिँ आउन सक्नुपर्छ नि त। नेतृत्व त त्यो त जुन नेतृत्व चाहिँ यति सफल नेतृत्व जन्म्यो भने त हामी स्वाभाविक रूपमा फर्किजान्छौँ नि।
अनि प्रचण्ड डाउट छैन भने अगाडिदेखि नै महाधिवेशन भनेर चाहिँ गइदिएको भए त सम्मेलन भनेर बोलाउने सबै कार्यकर्तालाई रातारात ब्यानर चेन्ज गरेर भोलिपल्ट महाधिवेशन भन्ने र 6 महिनाभित्र विशेष महाधिवेशन बोलाउँछु भनेर थामथाम थुमथुम पारेर लिएर जाने, 6 महिना होइन 4 वर्षसम्म लिएर जाने, अनि यही हो नेतृत्वको क्षमता।
होइन, बाहिर तपाईँहरूको बुझाइ के हो भन्ने कुरो दोस्रो कुरा हो। हाम्रो पार्टीभित्र होइन यथार्थ भन्ने कुरै छैन।
त्यो यथार्थ हो किन?
प्रचण्डलाई त आज पनि के चाहिएको छ भने उत्तराधिकार चाहिएको छ होइन। प्रचण्ड जस्ता 100वटा प्रचण्डहरू जन्मिनुपर्छ भन्ने प्रचण्डको त ठुलो उद्देश्य हो नि त। प्रचण्ड त भयङ्कर चिन्ता छ नि त।
तर प्रचण्डको विरोध गर्नु भएन।
किन विरोध नगर्ने? प्रचण्डले के चाहिँ गल्ती गर्नुभएको छ विरोध गर्ने? पहिला विरोध गर्नलाई त केही न केही त विषयवस्तु चाहिन्छ होला नि त। विषयवस्तु नै छैन त कसरी प्रचण्डलाई चाहिँ विरोध गर्ने?
यो अहिले मैले जति पनि राखेँ एमसिसी सम्झौता, मानव तस्करको विषयवस्तुहरूमा यावत कुराहरूमा चाहिँ प्रचण्ड ठिक ठाउँमा हुनुहुन्छ। त्यसो भए
अनि हामीले गरेको, हामीले तपाईँको मानव तस्करमा पनि हाम्रो पार्टी कहीँ इन्भल्भ छ, हाम्रा कोही नेता कार्यकर्ता इन्भल्भ छन्, तुरुन्त अहिलेबाट पार्टीबाट साधारण सदस्य नरहेर अहिले पनि निकास गर्छौँ। हामी मात्र यस्तो हो कि सुन्नुहोस् न,
मैले तपाईँले भने तपाईँहरू प्रतिपक्षमा हुँदै गर्दा अघिल्लो दिनसम्म चाहिँ त्यसका विरुद्धमा बोल्ने, अनि कहाँनिर गिभ एन्ड टेक मिलिसकेपछि चाहिँ दुई बुँदे समझदारी भयो?
नै तपाईँलाई मैले एउटा उदाहरण दिएँ,
प्रश्न यहाँनिर।
के को गिभ एन्ड टेक के छ र? त्यस्तो के छ र उपहार त्यस्तो गिभ एन्ड टेक गर्नुपर्ने?
जनताले त केही पाएन। आज रासोपा बोलिरहेको छ संसदभित्र, प्रतिपक्षमा बसेर रासोपा बोलिरहेको छ, राप्रपा बोलिरहेको छ, जो राजा पुरातनवादी पार्टी भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ।
हामीले गिभ एन्ड टेक गर्नुपर्ने कुरो के छ र? राप्रपाको त कुरै नगर्नुहोस् न। राप्रपा के एजेन्डा छ र भने, राप्रपा त तपाईँको एउटा सामन्तको पार्टीमा के छ र एजेन्डा भने, कमसेकम तपाईँको के भने बरु रासपा जस्ता नयाँ अहिले उदाउँदा दलहरूले चाहिँ जनताको पक्षमा बोल्नुपर्छ भन्ने हो। दोस्रो कुरो के हो भने अहिले तपाईँले जो भनिराख्नु भएको छ नि, हाम्रो पार्टीभित्र कुनै पनि विवाद छैन होइन। एउटा नेता गएर चाहिँ कुनै पत्रकार सम्मेलनमा दुई चारवटा शब्द बोल्यो अथवा त्यहाँ कुरा गर्यो भन्दैमा त्यसलाई बपन्डर मचाएर चाहिँ धेरै माथि सोध्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
राप्रपाको कुरै नगरौँ भन्नुभयो तपाईँले, त्यससँग केही एजेन्डा छैन।
के घर कुराहरू के छ र उसको के एजेन्डा के छ र भन्नुहोस् न, त्यस्तो सुन्नुपर्ने एजेन्डा के छ?
म एउटा एजेन्डा तपाईँलाई सम्झाउँछु। हिसिला एमीले लेख्नुभएको एउटा किताब छ, उहाँले लेखेको किताब, म नाम किताबले, त्यसको अध्याय 38 को पेज नम्बर 346 मा के लेखिएको छ त भन्दा, राजालाई, म सबै वाक्य नपढौँ, राजालाई देशभरि घुम्न दिने, त्यो बिचमा माओवादीले कहीँ पनि अवरोध पैदा नगर्ने, दलहरूलाई प्रतिबन्ध लगाउने, प्रचण्डलाई नेतृत्वमा ल्याउने, राजालाई बचाइराख्ने, राज संस्थालाई बचाइराख्ने सहमति गरेको 5वटा बुँदा चाहिँ यहाँ लेखिएको छ। त्यतिसम्म चाहिँ गर्न भ्याउने प्रचण्डलाई तपाईँ के देख्नुहुन्छ? यो युगका नायकै देख्नुहुन्छ?
सुन्नु न, प्रचण्ड त नायकै होइन, यो देशको होइन कि यो विश्वको नायक हो। उहाँलाई त तपाईँको चाहिँ शान्ति पुरस्कारलाई सिफारिस गर्नुपर्छ भन्छु म चाहिँ। दुनियाँमा तपाईँको चाहिँ यति छिटो तपाईँको चाहिँ स्वाभाविक रूपमा चाहिँ देशको चाहिँ यो डेभलप अगाडि बढिरहेको छ, यो प्रचण्डकै नेतृत्वमा बढिरहेको छ। बाँकी रह्यो तपाईँका चाहिँ राजाको विषयमा, राजालाई कहीँ कतै नजानुहोस् भनेर कहाँ भनिएको छ? 77 जिल्लामा जानुहोस्, मजाले घुम्नुहोस्।
नै त्यो बेला जनयुद्धकै समयमा तपाईँले विषय अलि बुझ्नुभयो कि जनयुद्धकै समयमा जब राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने कुरा भयो, भइसकेपछि प्रचण्ड र राजाको बिचमा भएको एग्रिमेन्ट जुन 3 बुँदे के अरे 5 बुँदे सहमतिको बारेमा हिसिला एमीले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ, त्यसलाई तपाईँहरूले अहिलेसम्म खण्डन गर्नुभएको छैन। म बुँदै पढेर सुनाउँ तपाईँलाई। 1 नम्बर बुँदामा राजाले संसदीय राजनीति गरिरहेका दलहरूलाई प्रतिबन्ध लगाउनु पर्ने, सबै नेताहरूलाई जेल चलान गरेर पार्टीलाई प्रतिबन्ध लगाउनु पर्ने र त्यसै अनुरूप 2060 साल माघ 19 गते घटना घटाएका थिए भनेर चाहिँ राजा र प्रचण्ड बिचको सहमति भएर नै राजाले टेक ओभर गरेका थिए। यो गम्भीर आरोप, 5वटा बुँदाको आरोप छ।
होइन होइन होइन, ठिक छ। उहाँले के लेख्नुभयो उहाँको किताबमा त्यो उहाँको विषय होला।
तपाईँ के भन्नुहुन्छ?
कतिपय विषय के हुन्छ भने मान्छेमा एउटा हिरोजम, हिसिलामी मलाई राम्रोसँग थाहा छ, उहाँ हामी पार्टी एउटै थियो, हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो।
हिसिला एमी को हुनुहुन्छ थाहा छ त त्यो बेला तपाईँहरूको?
तर पनि उहाँले लेख्ने कुरा त व्यक्तिगत कुरा त होला, खोइ कहाँ छ देख्नु भएको छ तपाईँले?
अनि उहाँको व्यक्तिगत विषय हो त्यो,
कहीँ पत्र पत्रिका कहीँ दस्तावेज छ त?
तपाईँहरूले अहिलेसम्म खण्डन गर्न सक्नु भएको छ?
कहीँ दस्तावेज छ?
नै दस्तावेज भयो, किताबमै मैले किताब राखेँ त मैले उहाँले लेख्नुभएको किताब।
यो उहाँको पर्सनल किताब हो, यो पर्सनल किताब उहाँले लेख्नुभयो। यो विषयमा त राजाको तर्फबाट नि केही विज्ञप्ति आएको छैन, अरू दलका तर्फबाट नि केही विज्ञप्ति आएको छैन, होइन? बाँकी रह्यो राजालाई सम्मानजनक रूपमा त तपाईँको माथि तपाईँको नागार्जुन दरबार दिएकै छ त, बसिरहनु बाँकी छ।
यो प्रश्न आज भने 60 सालको पेरिफेरी कुरा।
मैले बुझेँ 60 सालमा
60 सालमा प्रचण्ड र राजाबीचमा भएको 5वटा बुँदा जुन समझदारी छ त्यो खालको समझदारी गरेर राजासँग सहकार्य गर्न तयार रहने प्रचण्ड
राजा छुट्टै के, सुन्नु न, राजा छुट्टै अलौकिक शक्ति हुन्न।
राज संस्था केही पनि मुद्दा बोकेको छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सुन्नु न, राजा कुनै अलौकिक शक्ति होइन नि, तपाईँ हामी जस्तै व्यक्ति हुनु, राजासँग चाहिँ बसेर वार्ता सरसल्लाह गर्दा के समस्या परेर?
मैले त्यतातिर गइनँ। राप्रपाले उठाइरहेको नवीन समझदारीको विषयवस्तुहरूमा फेरि प्रचण्ड नजालान् भन्न सकिने ठाउँ छ र मैले प्रश्न यहाँनिर गरेको।
र राजालाई अहिले पनि प्रचण्डले त welcome भनिरहनु भएको छ त, आउनुहोस्, पार्टी खोल्नुहोस्, होइन, देशभरि जनताको मन जित्नुहोस्, तपाईँ प्रधानमन्त्री नै हुनुहोस् अथवा फेरि राष्ट्रपति हुनुहोस् त भनिरहनु भएको छ त।
अनि त्यो बेला राजा किन स्वीकार्नु भयो त प्रचण्डले?
प्रचण्ड राजा स्वीकारेर त राजा भइहाल्नुहुन्थ्यो त।
नै 60 सालमा चाहिँ राजा र प्रचण्ड बिचमा भएको समझदारीले चाहिँ राज संस्थालाई स्वीकारेको देखिन्छ नि त।
सुन्नु न, ए स्वीकार्यो भए त प्रचण्डै राजा हुन्थ्यो त। प्रचण्डसँग त्यतिखेर ल्याकात गर्ने अर्को पार्टीमा को थियो र? नेपालमा कुनै दल थिए र? कुनै पार्टी थिए र? प्रचण्डले यदि स्वीकार्यो भए त उनी राजा भइहाल्थ्यो त।
प्रचण्ड एक्लैको ल्याकतमा हो भने 7 दलसँग 12 बुँदे समझदारी चाहिँ किन गर्नु परेको त?
सात दल त माओवादीसँग बाध्यतामा भएर आएको हुन्। राजाले लखटी लखटी तिनीहरूको अस्तित्व निमित्यास गरिसकेपछि बाध्य भएर आएको हो नि।
तपाईँहरूले भूभाग कब्जा गरेर राजधानी कब्जा गर्न सकेपछि 7 दलसँग सम्झौता गर्नुपर्ने बाध्यता भएको होइन?
अनि सात दलको सम्झौता त आज देशमा त रूपान्तर त राम्रो प्रक्रियामा गयो नि त।
नै मैले भएन भन्नु खोजेँ होइन।
हो,
तपाईँहरूले आफै एक्लैले ल्याउनु नसकिसकेपछि 7 दलको साथ लिइसकेपछि मात्रै बल्ल बल्ल यो उपलब्धि हासिल गर्नुभएको कुरा त अस्ति संसदमा बसेर पनि प्रचण्डले स्वीकार्नु भएको छ।
यो कुरा सत्य त हो। गणतन्त्रको प्रमुख पिता चाहिँ प्रचण्ड हुन्, तर प्रचण्डका सहयात्री को हुन् भन्दा त यी सात दलका चाहिँ प्रमुख नेताहरूले समर्थन गरेर देशमा एक प्रकार आन्दोलन भयो र गणतन्त्रको रक्षात्मक चाहिँ भयो र गणतन्त्र देशमा लागू भयो। यो त स्वाभाविक कुरा छ त। यो विषय त हामीले भनेकै छौँ त।
तपाईँ अहिले पार्टीभित्र चलिरहेको अन्तर्सङ्घर्षकै विषयवस्तुलाई कोट्याउँदै म यहाँ पुगेको हुँ। पार्टीभित्र अहिले जनार्दन शर्माले जुन तरिकाले जुन हाइटबाट विषयवस्तु उठान गरिराख्नु भएको छ त्यसको सार्थकता दिनका निम्ति चाहिँ एउटा उदाहरण तपाईँलाई प्रस्तुत गर्छु। 2062 साल श्रावण 23 गतेको दिनमा चाहिँ पेलीमा आक्रमण भयो। त्यो पेलीको आक्रमणमा चाहिँ ठुलो उपलब्धि हासिल गर्यो, जसको कमान्डर को थिए त भन्दा जनार्दन शर्मा। त्यत्रो दूरदर्शी दृष्टिकोण राखेर त्यत्रो सफल कारवाही गर्न सक्ने नेतृत्वलाई चाहिँ तपाईँले जाबो नेतृत्व किन भन्नुभएको?
मैले जाब नेतृत्व भनिनँ, हाम्रो पार्टीको होइन, अहिले प्रचण्ड बन्ने ल्याकत छ त
ल्याकतै छैन अरू कसैसँग त्यत्रो क्षमता भएको। जबकि त्यही समयमा म तपाईँलाई भन्छु, खाराको युद्ध 2061 साल चैत 25 गते भएको खाराको युद्ध प्रत्यक्ष कमान्डर को हुनुहुन्थ्यो? प्रचण्ड हुनुहुन्थ्यो। त्यो युद्ध असफल भयो। त्यही खारा र पेलीको युद्ध अझ प्रचण्डले हरेक पटक भन्ने गरेको छ, खाराको युद्ध देखाएर नै शान्ति वार्तामा चाहिँ प्रचण्ड आएका थिए, अब हामी सक्दैनौँ, अगाडि जान सक्दैनौँ भनेर। जबकि पेलीको युद्धलाई चाहिँ पटक पटक साइटेसन गर्ने काम चाहिँ इतिहासमा पटक पटक भएको छ। त्यस्तो सफल लिडरसिप जनार्दन शर्मालाई चाहिँ उहाँसँग के छ र भन्न मिल्छ र?
होइन। जनार्दन शर्मा हाम्रो पार्टीको कुशल नेतृत्व हो, उहाँसँग थुप्रै क्षमता छन्। ती क्षमतालाई हामीले चाहिँ आत्मसात गर्दै हाम्रो पार्टी प्रचण्डभन्दा क्षमता बढी भयो त उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
प्रचण्डको भन्दा बढी क्षमता छ। नभए पेलीको युद्ध कसरी उहाँको नेतृत्वमा सफल भयो?
प्रचण्डको स्कुलिङ हो नि त, प्रचण्डको चाहिँ स्कुलिङ हो, प्रचण्डको चाहिँ ऊ हो नि त
मैले प्रचण्ड मानिरहनु भएको थिएन, पेलीको युद्धमा नजानुस्, रोकिनुहोस् भनेर प्रचण्डले पटक पटक स्कुलिङ गर्दै गर्दा पनि
होइन। होइन, प्रचण्ड नबनिकन उहाँले कहाँको आन्दोलन त्यो पिली आक्रमण गर्नुहुन्थ्यो होइन। पार्टीको सल्लाहमा पार्टीको हेडक्वार्टरसँग सल्लाह नभइकन पिली आक्रमण त हुँदै हुन्थ्यो र।
असफल भइन्छ। 61 सालको युद्ध हेर्नुहोस्, असफल भइन्छ। पेलीको युद्ध नजानुस्, खाराको युद्ध हामी सिकिसक्यौँ, अब पेलीको युद्ध अर्को चाहिँ जोखिम हुन्छ, हामीलाई हार बिहोर्नुपर्छ भन्दाखेरि जनार्दन शर्माले चाहिँ एकदम पेलेर जाँदाखेरि चाहिँ के भयो त, ठुलो एचिभमेन्ट हासिल भएको थियो।
त्यो पिलीको
त्यत्रो दूरदृष्टिकोण भएको, मेरो प्रश्न यहाँनिर हो, दूरदृष्टिकोण भएर पेलीको युद्ध सफल रूपमा हाँकेर जसले नयाँ ऊर्जा पैदा गरेको थियो त्यो पार्टी जीवनमा हो भने तिनै नेतृत्वले अहिले के गरिरहेका छन्, पार्टीभित्र दुई लाइन सङ्घर्ष चलाइरहनु भएको छ।
होइन, त्यही उहाँ सफल नेतृत्व हो, उहाँले सबै कार्यक्रम राम्रो गर्नुभयो भनेर प्रचण्डले पटक पटक उहाँलाई सरकारमा पनि ल्याउनु भयो नि त। अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री, शान्ति मन्त्री होइन, थुप्रै ठाउँमा ल्याउनु भयो नि त।
अनि उहाँले पार्टीको अध्यक्ष हुने दिनु पाइयो भने त झन् नै जनार्दन शर्मालाई नै पार्टीकै अध्यक्ष बनाएर लान पाइयो भने यो पार्टी झन् कसरी मौलाला, यत्रो सफल लिडरसिप छ इतिहासमा पनि।
अनि हो पहिला यो बुझाइ हामीले के गर्नु पऱ्यो, बुझाइ ठिक गर्नु पऱ्यो। प्रचण्डले तपाईँको जनार्दनलाई चाहिँ यो पार्टीको अध्यक्ष नबनाउने भन्नुभएको छैन नि, तर समय अनुसार उहाँ चाहिँ त्यो ल्याकतसहित उहाँ पार्टीमा चाहिँ म अध्यक्ष बन्नलाई क्यापेबल समय आयो है भन्ने समय आउनु पऱ्यो भन्ने हो। अहिले उहाँ आफैले पनि म प्रचण्डको विकल्प हो भनेर भन्नुभएको छैन। जनार्दन आफैले पनि त प्रचण्डसँग म समकक्षी अथवा प्रचण्डसँग अध्यक्ष लड्छु भनेर भन्नुभएको छैन। तपाईँले यहाँ चाहिँ कुरा बुझ्नु पऱ्यो।
तपाईँलाई सजिलो म बनाइदिन्छु। 11 सालमा जन्मिएका प्रचण्डले 2045 सालमा नेतृत्व हताइसके, लगभग लगभग 35-36 वर्षको उमेरमा लिडरसिप लिइसकेका थिए।
त्यो भरभराउँदो उमेरमा त्यो लिडरसिप लिएर यहाँ आउन सकिन्छ भने जनार्दन शर्मा यस्ता धेरै सफल युद्धहरू लडेर आइसकेको यो नेतृत्व चाहिँ केही पनि नभइकन यहाँ आइपुग्यो त।
होइन, भएरै त यहाँ पुग्नुभयो। उहाँसँग थुप्रै क्षमताहरू छन्, तर ती क्षमतालाई सही सदुपयोग प्रयोग गर्दै यहाँसम्म आउनु भएको। पार्टीमा पनि उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ। अहिले उपमहासचिव हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, भोलि पनि उहाँको भविष्य चाहिँ सुनिश्चित छ। तर अहिले पनि के छ भने जस्तो प्रचण्डसँग चाहिँ उहाँले चाहिँ प्रचण्डले उहाँले त ओपन दिइदिनु भएको छ नि त स्पेस त, जनार्दनलाई कहीँ कतै रोक्नु भएको छ जस्तो त मलाई लाग्दैन होइन। पार्टीमा होस्, सरकारमा होस्, जताततै उहाँले चाहिँ ओपन छोडिदिनु भएको छ।
मजासँग बोल्नु भएको छ, अस्ति पुष्पलालकै उसो अवसरको कार्यक्रमको अवसरमा भन्नुभएको छ, म अलि बढी उदार हुनु नै मेरो कमजोरी भन्नुभएको छ। त्यस अर्थबाट म अब उदार हुन्न जनार्दनजी, अलिक ख्याल गर्नुहोस् भन्ने आशय पनि व्यक्त गर्नुभएको छ। उहाँ उदारवादी नै नेता हो,
उदारवादी नेता भएरै उहाँहरू सबैले बोलिराख्नु भएको छ त अहिले होइन, कहीँ कतै छ भन्नुहोस् न।
साँच्चीकै उदारवादी नेता हुनुहुन्छ, मुद्दै छोडिदिनुहुन्छ।
उदारवादी भीमरावलको नेकपा सुन्नु न, नेकपा एमाले भीमरावलको हालत खराब के भयो?
त्यही त भने तपाईँलाई मैले भने त कति कति धेरै उदार हुनुहुन्छ नि, विचारधारा छोडिदिनुहुन्छ, कति उदारधारा।
पार्टीको उपाध्यक्ष जस्तो मान्छे एउटा चाहिँ सदस्य हुनुहुन्न। अनि विचार भन्ने विषय होइन, विचारमा बहस गर्नुहोस् त भन्ने दिनुभएको त
आजका दिनमा एउटा कुरामा बहस गर्नुहुन्छ, भोलि बिहान छोडिदिनुहुन्छ, कति उदार हुनुहुन्छ।
त्यो तपाईँको बुझाइ नै रङ हो, कहीँ कतै छैन।
मानव तस्करको मुद्दामा त्यसो गर्नु भएन।
कहाँ गरेका छौँ त हामीले? मानव तस्कर अहिले पनि जेल हाल्नुपर्छ, सशक्त कारवाही गर्नुपर्छ र अपराधीलाई चाहिँ सजाय हुनुपर्छ भन्ने त पार्टी त कोही हो भने त माओवादी नै हो नि त होइन। कोही दुनियाँमा छ आफ्नै सभामुखलाई चाहिँ जेल पठाउने कोही छ?
अहिले रासोपा चाहिँ के गरिरहेछ त?
राष्ट्रसभाको विषय त राष्ट्रमा होला, तर प्रचण्ड यस्तो मान्छे हुन् कि म खुद चाहिँ यदि कहीँ कतैबाट दोषी देखियो भने मलाई पनि तपाईँले कारवाही गर्नुहोस् भन्ने चाहिँ यो देशको एउटा मात्र प्रधानमन्त्री चाहिँ प्रचण्ड हो।
बाहिर त्यसो भन्नुहुन्छ, भित्रभित्र चाहिँ को बोल्छ तिमीहरू खबरदार भन्दै हिँड्नुहुन्छ।
बाहिरभित्र भन्ने विषय भएन। सुन्नु न, मिडियामै आफू बाल प्रधानमन्त्री हुँदा भने होइन होइन, उहाँसँग त के छ र? उहाँ त एउटा तपाईँको जनताको मान्छे त हो, भुइँ मान्छे त हो, उहाँसँग केही छ र भने यो देशको चाहिँ चिन्ता भए अर्को के छ र उहाँसँग? उहाँलाई के गर्नुपर्ने के छ र? अब उमेरका हिसाबले तपाईँले भनिहाल्नु म 70-72 भने उहाँलाई पनि नेतृत्वप्रति दायित्व छ नि त। कोही नेतृत्व सफल नेतृत्व आइदियोस्, पार्टीभित्र चाहिँ साँच्चीकै अगाडि बढाइदियोस् भन्ने उहाँलाई पनि चिन्ता छ। तर भएको के हो भने बाहिर चाहिँ जसरी हो हल्ला भयो त्यो चाहिँ होइन।
उहाँलाई केही कुराको पनि माया छैन, छोरीलाई मेयर पटक पटक बनाइराख्नु पनि परेको छैन उहाँलाई।
तपाईँले छोरी रेणु दाहालको स्थिति हेर्नु भएको छ,
मतपत्रै च्यातेर भए नि चपाएरै भए पनि छोरीलाई जिताउनु पनि परेको छैन उहाँलाई।
जस्तो हो तपाईँको बुझाइ नै रङ छ।
मतपत्र च्यापेको नै, मतपत्र च्यातिएको नै होइन, मतपत्र च्यातियो कि च्यातिएन?
सुन्नु, तपाईँको बुझाइ नै रङ छ। कमरेड रेणु दाहालको ल्याकत भएको नेपालमा अर्को मेयर देखाइदिनुहोस् न क्षमतावान। आजको दिनमा हेर्नुहोस् न, कमरेड प्रचण्डको छोरी नहेर्नुहोस् न, त्योभन्दा बाहिर गएर हेर्नुहोस् त, कमरेड रेणु दाहाल जतिको क्षमतावान अर्को मेयर देखाउनुहोस् त। आज जानुहोस् त भरतपुरमा, होइन?
त्यही त हर्क साम्पाङले राज्यको स्रोतहरू नपाउँदा पनि उनी लागिराखेका छन् भने राज्यका सम्पूर्ण स्रोतहरू त्यहीँ लगेर बिछ्याएर चाहिँ राख्दाखेरि रेणु दाहालको प्रगति चाहिँ देख्नुभयो तपाईँले।
राज्यको स्रोत प्रयोग गर्ने त दायित्व त हो नि होला नि त स्थानीय तहको प्रमुखको त, होइन? राज्यको स्रोतै प्रयोग गर्दैन भनेर चाहिँ धरानमा तपाईँको राज्यको स्रोतै प्रयोग नभएको छ र
होइन, रेणु दाहाललाई चाहिँ किन दिनुपर्ने, धरानको हर्क साम्पाङलाई चाहिँ यो राज्यको स्रोत साधन किन नदिएको त?
किन नदिएको? हामी त भएकै दिइरहेको छौँ त, हाम्रै क्याबिनेटमा उसलाई बोलाएर बोलाएर दिइरहेको छौँ।
त्यही त रेणु दाहालले त धेरै पाउनु भएको छ, बिछौनी गरी नै पाउनु भएको छ सेवा सुविधा।
सुन्नु न, त्यसको लागि के हो भने प्रचण्डको नेतृत्वको सरकार बन्नपर्छ क्या। प्रचण्डको नेतृत्व सरकार भन्दा सुन्नुहोस् न, प्रचण्डको नेतृत्व होइन होइन, ए प्रचण्डको नेतृत्व सरकार भन्दा सबैभन्दा बढी कोही खुसी थियो भने त हर्क साम्पाङ थियो नि त, होइन?
प्रचण्डको नेतृत्वको सरकार बन्यो भने फेरि रेणु दाहालले सफलतापूर्वक अरू कार्यक्रम लान सक्नुहुन्छ। त्यसो भए
प्रचण्ड भने त एउटा फुलबारी हो नि, त्यो फुलमा रङ्गीन फुलहरू फुल्छन्, ती सबै फुलको सुगन्धित, ती सबै फुललाई गोडमेल गर्ने दायित्व त प्रचण्डको हुन्छ। तर अहिलेको त के छ भने तपाईँको चाहिँ कुनै पनि चाहिँ स्थानीय तहसँग तालमेल छैन नि त, होइन? सरकारको उत्तरदायित्व अभिभावकत्व भनेको गहन विषय हो नि त। र बाँकी रह्यो तपाईँले चाहिँ यो अघि भरतपुर महानगरको विषय गर्नुभयो, प्रचण्डको दृष्टिकोणबाट छोरीबाट बाहिर निकालेर हेर्नुहोस्, उहाँ जतिको सफल सक्षम नेतृत्व अहिले उहाँको समकालीनमा अर्को महिला देख्नु भएको छ?
जनयुद्ध लड्दै रहेका अनेकौँ महिलाहरूको जिउमा सायद अहिले पनि बन्दुकका छर्राहरू होलान्, प्रत्यक्ष युद्धमा लडेका महिलाहरू, ती महिलाहरू कसैलाई पनि नदेखेर रेणु दाहाल भएकै कारणले अरू महिलाहरू कहाँ कहाँ चाहिँ आउन सफल हुनुभयो त?
अरू महिला सँगसँगै रेणु दाहाल पनि बन्दुक बोक्नु नै भएको हो। सुन्नु न, अरू महिलासहित उहाँ महिला पनि बन्दुक बोक्नु नै भएको हो। रेणु दाहाल चाहिँ कहीँ गएर बेलायत अमेरिका गएर पढ्न गएन नि त, होइन?
कतिवटा कुन कुन युद्धमा चाहिँ भाग लिएर चाहिँ उहाँ आइपुग्नुभयो त?
रेणु दाहाल त 50औँ युद्धमा भाग लिनुभयो होला नि, एक दुईवटा भन्ने विषय भएन नि। रेणु दाहाल उहाँका टोटल परिवार
जबकि प्रचण्डले आफ्नो सम्पूर्ण जीवन चाहिँ कहाँ गुजारेका देखियो त भन्दा भारतमा गुजारेको देखियो।
भारत नेतृत्वका हिसाबले भारत जानुभयो होला, चाइना बस्नुभयो होला, दोस्रो कुरो। तर उहाँको परिवार त कोही कतै पनि तपाईँको चाहिँ युद्ध र तपाईँको चाहिँ आन्दोलनभन्दा बाहिर छैन नि त। चाहे प्रकाश दाहाल भन्नुहोस्, चाहे रेणु दाहाल भन्नुहोस्, चाहे गङ्गा भन्नुहोस्,
अरू 17,000 जनता जो मारिए तिनीहरू चाहिँ युद्धमा भाग नलिँदै मारिए। त्यसो भए
होइन, सबै हामी समावेश भयौँ। त्यो त जनताको आन्दोलन हो नि त।
अनि किन रेणु दाहालको मात्रै तपाईँ जनयुद्धमा भाग लिएको कुरा व्याख्या गरिरहनु भएको छ? मैले भने अरू छर्रा बोकिरहेकै महिलाहरू छन्, रेणु दाहालको जिउमा त छर्रा छैन, अहिले पनि छर्रा छ, छर्रा छ अहिले पनि।
किन छैन? गएर एकचोटि सोध्नुहोस् किन छैन त?
त्यसो भए गोली लागेको नै गोली लागेको छर्रा चाहिँ रेणु दाहालको जिउमा अझै पनि छ, छ
छर्रा त छ नि त, छर्रा त धेरैभन्दा धेरै मान्छेलाई छ, छर्रा छ, निकाल्नु होला आफ्नो छर्रा छ, सोध्नुहोस् त किन भनेर ठोक्का छ, छर्रा छ।
छ, तपाईँ थुक्का साथ भन्न सक्नुहुन्छ। त्यही भएर जनयुद्धमा भाग लिएकै कारणले
र दोस्रो कुरो मैले तपाईँलाई अर्को कुरा भने सुन्नु न, रेणु दाहालको विषय नै होइन क्या, विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति बनाउनु पनि यो चाहिँ तपाईँको चाहिँ जनयुद्धको विषय हो क्या।
नै मैले तपाईँले आफैले कोट्याएर लानुभयो के भन्दा उहाँ प्रचण्डलाई केही पनि लिनु दिनु छैन, उहाँ निष्कलङ्क मान्छे हो, निस्वार्थी मान्छे हो, राष्ट्र सेवा बाहेक अरू केही पनि सोच्नु भएको छैन, उहाँले परिवारवाद, नातावाद, कृपावाद कोही पनि समात्नु भएको छैन भनेर तपाईँ भनिसकेपछि छोरीले बोकेका ब्यागका मूल्य पनि बजारमा आउँछन्, घडीका मूल्य पनि बजारमा आउँछन्, प्रचण्डले लगाएका घडीका मूल्य पनि बजारमा आउँछन्।
छैन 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 छैन
ती स्वार्थविहीन तरिकाले आएका हुन्। त्यसो भए
होइन, कोही कतै एक दुईवटा ब्याग स्याग झोला सोला भन्ने विषय त्यो दोस्रो विषय हो, तर मेन कुरो के अरे आन्दोलनको विषय, जनताको विषय, सरकारसँग जोडिएको विषय हो क्या।
खान नपाएका जनताको विषयवस्तु बोल्दै प्रचण्ड यहाँ आइपुग्दै गर्दा लाखौँका घडीहरू लगाउन सक्छन् भने खान नपाएका जनताहरू चाहिँ आज पनि सिटामल खान पाएका छैनन्।
त्यो सबै खाना लाउन नपाएका जनताहरू, सिटामोल नपाएका जनताहरू सबैको चाहिँ खुसी र सुखी सही समृद्धि नेपालको नारा त देख्ने त परिकल्पना गर्ने त प्रचण्ड हो नि त।
नारा भयो नै, प्रचण्डको नाराले जनताको पेटको सिटामल त पुग्दैन नि जनताको चाहिँ पेटमा।
सुन्नु न, तपाईँ आज जुम्ला जानुहोस्, म तपाईँलाई उदाहरण दिएँ, मेरो घर जुम्ला हो। जुम्ला जिल्लामा चाहिँ पुरानो 30वटा गाविस थियो, अहिले 8वटा पालिका छ। 30वटा गाविसमा 8वटा पालिका बाटो, बत्ती, बिजुली, पानी, गणतन्त्र आइसकेपछि भएको हो। आज जुम्लामा पहिला यहाँ डाक्टर जुम्लाले महिनौ कुर्न पर्थ्यो, आज जुम्लाले डाक्टर काठमाडौँ पठाउँछ, मेडिकल कलेज चाहिँ छ। भनेपछि यो त प्रचण्डको नेतृत्वमा आएको उपलब्धि पछिको चाहिँ तपाईँको सुनौलो अवसरहरू हो नि त। अनि प्रचण्डले तपाईँको चाहिँ आज भन्नुहोस् न, तपाईँको जिल्ला नुवाकोट होला अथवा कहाँ होला, कहीँ कतै भन्नुहोस् न, मान्छेमा जीवनस्तर कसरी चेन्ज भएको छ आजको दिनमा र हिजोको तुलना गर्नुहोस् त।
प्रचण्ड आएपछि नेपालमा बत्तीको आविष्कार भयो र गाउँ गाउँमा बत्ती पुग्यो। तपाईँको मिनिङ यो हो।
बत्तीको आविष्कार पहिले भयो, तर जनताका माझमा गयो, पहिलो त फर्पिङ बन्यो हो।
कहिले भएको थियो नेपालमा पहिलो? नै, नेपालमा पहिलो हाइड्रो पावर 1967मा बनेको थियो। पहिलो हाइड्रो पावर नै 67मा बनेको थियो। दोस्रो हाइड्रो पावर सुन्दरजलको 1991मा बनेको थियो। त्यो बिस्तारै इलाबोरेट हुँदै त्यो बेलादेखिकै लगानीले बिस्तारै बिस्तारै ठुलो सङ्ख्यामा विद्युत हाउसहरू, गृहहरू बन्दै थिए र त्यसको क्रममै जाँदाखेरि नियमित प्रक्रियाबाट नै नेपालले यो स्तरमा बिजुली उत्पादन गर्ने प्रक्रियामा गएको हो। रातारात प्रचण्ड आएर लगानी गरेर चाहिँ बनेको त होइन।
तपाईँ होइन तपाईँले अझै अध्ययन के गर्नु पर्यो भने यो हाम्रो चाहिँ सुन्नु न, यो 62 63 भन्दा एकचोटि अगाडि जानुहोस्, सर्वप्रथम अगाडि तपाईँ सुन्नु न,
मलाई सच्याइदिनुहोस्, अध्ययन सच्याइदिनुहोस् त। मैले 62 63 अगाडि कुरा गरेँ। 1967 विक्रम सम्वत 1967मै नेपालले विद्युतमा उत्पादनमा लगानी गरिसकेको थियो, जबकि त्यो बेला प्रचण्ड जन्मिएका पनि थिएनन्।
प्रचण्डको
अनि तपाईँ एकाएक प्रचण्ड आएपछि चाहिँ यो देशमा बिजुलीको आविष्कार भयो अनि गाउँ गाउँमा बत्ती बाँडी, यो त रेगुलर प्रोसेस हो। 1 किलोमा पहिलो किलो नै 0 किलोमिटर, नेताजी म तपाईँलाई 0 किलोमिटर बाटो खनेपछि नै पोइन्ट त 0 हुन्छ नि, पोइन्ट 0बाट सुरु हुँदै जाँदाखेरि 1000 किलोमिटर खन्न त एकै दिन खने 0बाट स्टार्ट हुँदै जान्छ।
त्यो रेगुलरबाट सामन्तले बत्ती प्रयोग गर्थे, सुन्नु न, फरक यति हो, त्यतिखेर सामन्तले बत्ती प्रयोग गर्थे।
बाटो तलका बाटाहरू खनिँदै थिए। महेन्द्र राजमार्ग कहिले बनेको? विक्रम सम्वत 2028-29 सालको पेरिफेरीमा बनेको। त्यससँग जोडिएका सहायक मार्गहरू पछाडि सुरुवात हुँदै गए, नियमित प्रक्रियामा विकास हुँदै गयो। रातारात कहाँ चमत्कार भएको हो र नेताज्यू?
होइन, तपाईँले पहिला मेरो कुरा यति सुनिदिनु पऱ्यो कि पहिला के थियो भने विकास नभएको भनेर होइन, मैले विकास थियो तर सामन्तको लागि मात्र विकास थियो, राजा रजौटाको लागि मात्र विकास थियो, थालुहरूलाई मात्र विकास थियो।
महेन्द्र राजमार्ग कसको लागि थियो?
महेन्द्र राजा 2028 त्योभन्दा अगाडि हेर्नुहोस् न, ल महेन्द्रका पालामा भएका केही राम्रा पक्षहरूलाई हामीले उहाँलाई सम्मान गर्नै पर्छ।
महेन्द्र राजमार्ग
महेन्द्रका पालामा भएका राम्रा पक्षको चाहिँ सकारात्मक हामी खण्डन गरौँ। त बाँकी पछाडिको जो पिरियड हेर्नुहोस्, त्यो पिरियडमा के थियो त भन्दा गाडी बोकेर ल्याएको उता त हामीले देखिरहेको छौँ त।
तपाईँलाई नेताजी म तपाईँलाई नाइ नेताजी तपाईँलाई म जहाँ के अरे गाडीको आविष्कारै भएको थिएन त्यो युगको गाडी खोजेर त भएन नि नेताज्यू।
होइन तपाईँ
पहिलो फोर्ड गाडी बनाउँदाखेरि जापानले करोडौँ मूल्य राखेको थियो, लाखौँ मूल्य थियो त्यो बेलामा। अब आज के भइरह्यो, कस्ता कस्ता साधनहरू आइसकेको छ। यो बदलिएको समाज त विज्ञानले जुन आविष्कार गरेको छ त्यो आविष्कारसँग नै बदलिँदै आइरहेको छ। यो मानौ कि सम्पूर्ण आविष्कार, मोबाइलको आविष्कारै प्रचण्डको समयमा प्रचण्डले गरेका हुन्, बत्तीको आविष्कारै प्रचण्डले गरेका हुन्, हो त।
हो त, अनि नेपालको सन्दर्भ हो त।
अनि 1967मा हाइड्रो पावर के हो त?
कृष्णबहादुर महरा सुन्नु न, सुन्नु, त्यो तपाईँ 1900 त्यो हाइड्रो पावर नजानु भएर के होइन, फर्पिङ भएर के होइन, 10 घर बत्ती बलेर हुन्छ भने 62 63 भन्दा 200 तपाईँको 33 तपाईँको त मेगावाट बत्ती खपत हुन्थ्यो, अहिले तपाईँको 2000 मेगावाट बत्ती खपत भइरहेको छ होइन। कृष्णबहादुर महरा तपाईँको सञ्चार मन्त्री हुनुभन्दा अगाडि देशको सूचना के थियो भने 4 घन्टा लाइन लाएर चाहिँ यहाँ काठमाडौँ पढेको विद्यार्थीले बाबाआमासँग कुरा गर्नुपर्ने अवस्था थिएन। कृष्णबहादुर महरा चाहिँ यो देशको सञ्चार मन्त्री भएपछि हात हात फोन त आयो त,
भनेपछि सञ्चार मन्त्री भएपछि रातारात मोबाइलको आविष्कार भयो, टेलिकमको आविष्कार भयो, दूरसञ्चारको आविष्कार भयो,
आविष्कार होइन, विस्तार भयो, जनताकोमा चाहिँ अधिकारहरू गए होइन।
अनि प्रविधिको विकास नै त्यो पेरिफेरीमा भएको छ क्या नेताजी। मैले प्रश्न यहाँ नै लान खोजेको, साइन्स एन्ड टेक्नोलोजीको आविष्कार नै त्यो पेरिफेरीमा भएको हो नि त।
सुन्नु न, तपाईँ सत्य कुरालाई त मान्नु न, सत्य कुरालाई त मान्नु न। कृष्णबहादुर महरा सञ्चार सूचना मन्त्री हुनुभन्दा अगाडि चाहिँ नेपालको साक्षरताको यो टेलिफोन सञ्चार सूचनाको प्रयोग कति थियो, कति पर्सेन्ट थियो?
मानौ म प्रश्न एउटा फेरि तपाईँलाई मानौ एक्स मानेर म तपाईँलाई सोध्छु, 2007 सालको पेरिफेरीमा सूचना मन्त्री चाहिँ कृष्णबहादुर महरा भइदिएको भए यो देशमा दूरसञ्चार स्थापना भएर यो लेभलकै मोबाइलहरू वितरण गरिसक्नुहुन्थ्यो।
त्योभन्दा अगाडि किन भएन भन्ने हो। ल कृष्णबहादुर 7 साल नजानुहोस् न, कृष्णबहादुर महराभन्दा अगाडि किन, अगाडि कहाँ गए?
मोबाइलको आविष्कारै धेरै भएको छैन नै नेताजी। मैले तपाईँलाई आग्रह गर्न चाहेँ, मोबाइलको आविष्कार नै धेरै भएको छैन यो लेभलमा। रेडियोको आविष्कार त पहिलो विश्वयुद्ध अझ अगाडि नै भएर गयो, तर मोबाइलको आविष्कार भएर हामीले हाम्रो देशमा पहिलो टेलिभिजन नै 2042 सालमा स्थापना गरेको
तपाईँले चाहिँ जति जे जे गरे पनि देशको लागि, नेपाल भन्ने चाहिँ देशको लागि माओवादी नै हो।
नै राजनीतिक परिवर्तन माओवादीको नेतृत्वमा भयो, त्यसमा डाउट छैन।
सुन्नु सुन्नु, त्यो पनि छोडिदिनु न, तपाईँले बुझ्ने गरी संसारमा कृष्णबहादुर महरा हेर्नुहोस् होइन, उज्यालोमा जनार्दन शर्मा हेर्नुहोस् होइन, सडकमा काठमाडौँका फराकिला बाटोमा बाबुराम भट्टराई हेर्नुहोस्, झलझली देखिन्छ नि त होइन, माओवादीका नेताहरूको अनुहार देखिन्छ त। अब तपाईँ काठमाडौँमा अहिले गाडी घुमाउनुहोस् त्यो त बाबुराम भट्टराई देख्नुपर्ने हो नि त। बाबुराम भट्टराई के थियो त? माओवादी पार्टीको चाहिँ नेता थिए होइन। संसारमा तपाईँको एक सय उथाल पुथाल आयो, त्यहाँ को थियो भन्दा कृष्णबहादुर महरा थिए। बिजुलीमा तपाईँको चाहिँ लोड सेडिङ मुक्त देश भयो, त्यहाँ को थियो भन्दा जनार्दन थिए। यी सबैको नेतृत्व कसले गरेको थियो त? प्रचण्डले गरेको थिए होइन। यो त सत्य ध्रुवको कुरा हो नि त होइन। अरू पार्टीले कहाँ के गर्यो भन्ने विषय हो कि। आजका पनि दिनमा तपाईँहरूले हेर्नुहोस् न,
यसमा अलिकति थप्दिनु नि, एमसिसीको सम्झौता प्रचण्डले गरेका थिए, मानव तस्करको मुद्दामा तमसरण गरेका थिए,
एमसिसीको त्यो नेतृत्व दिएर त भन्दा थियो। हामी मानव तस्करको मुद्दामा चाहिँ हाम्रो पार्टी सरकारमा छ, कहाँ सम्झौता गर्यो?
सम्झौता गर्नुभयो नि त तपाईँहरूले, गिभ एन्ड टेक गर्नुभयो भने जनताको आरोप छ त।
त्यहाँ त कारवाही गर्नुपर्छ भनेर हामीले खबरदारी गऱ्यौँ दुई बुधे, त्यो त खबरदारी हो नि त। जनताको तर्फबाट संसदमा चाहिँ सशक्त खबरदारी गरिएको हो नि त दुई बुधे त, कि कारवाही गर्नुहोस्, कारवाही गरिएन भने फेरि सदनसहित सडक पनि तताउँछौँ र त्यो तत्काल राजीनामा दिनुपर्छ भने त्यो त खबरदारी हो नि त दुई बुधे भने त।
माग तपाईँको निजी स्वार्थ पुरा गर्नु थियो, पुरा गर्नुभयो, त्यही भएर कुलमान साट्नुभयो भन्ने छ।
के स्वार्थ थियो भनिदिनुहोस् न, के छ कुलमान के छाट्यो भने हामीले?
कुलमानलाई बाहिर सहज रूपमा बहिर्गमन गरेर र आफ्ना विषयवस्तुहरूलाई सहज रूपमा तपाईँले सेटल गर्नुभयो।
कुलमान जस्तो मान्छेलाई बहिर्गमन गर्नु त यो त राज्यको
एक दिन तपाईँ सडक सङ्घर्ष गर्नुभयो, उज्यालो नेपालका प्रणेता भनेर तपाईँहरू भन्नुहुन्छ, एउटा विज्ञप्ति फालेर त्यसको विरोध गर्नुभएको छैन तपाईँहरूले।
किन गरेन?
तपाईँ सडक सङ्घर्ष गर्नुभयो,
हाम्रा जनवर्गीय सङ्गठन सबैले चाहिँ सशक्त तपाईँको विरोध गरेनन्, कुलमानको पक्षमा सपोर्ट गरेनन् त, माइतीघर मण्डलदेखि ठाउँ ठाउँमा सारा बेला बेला आन्दोलन गरेनन् होइन।
विरोधै गर्नुभएको छैन।
कुलमान जस्ता त हजारौँ हजार चाहिँ कुशल तपाईँको चाहिँ यस्तो प्रशासकहरू जन्मिनुपर्छ भन्ने त पार्टीको कोही नेतृत्व त प्रचण्ड होला नि त होइन, किनकि क्षमतावान मान्छेलाई दिनुपर्छ। र यहाँ नातावाद किताबादको कुरा आएको भए त कुलमानले कहिले चान्स पाउँथ्यो र?
रेणुले नेतावादका कारणले मेयर पाएको होइन।
होइन। हामीभन्दा धेरै सिनियर लिडर हो, हामीभन्दा बढी क्षमतावान भएको लिडर हो र उहाँ प्रचण्डको छोरी नभएको भए नि त्यहाँ मेयरै पाउनुहुन्थ्यो, मेयर पाउनुहुन्थ्यो।
गङ्गा दाहाल अहिले प्रचण्डको सचिवालयमा हुनुहुन्छ, प्रचण्डकै सचिवालयमा हुनुहुन्छ, ठिक छ, मैले भनेको ठिक छ, त्यो उहाँकै क्षमताका कारणले प्राप्त गर्नुभयो।
गङ्गा दाहाल पनि एउटा चाहिँ नेतृत्वबाट आएको लिडरसिप हो, एकदम ठिक छ।
जनयुद्धमा लडेका अरू महिलाहरू अथवा अरू कुनै पुरुषहरू त्यो ल्याकत राख्ने क्षमता थिएन, गङ्गा दाहालसँग त्यो क्षमता थियो, त्यही भएर प्राप्त गर्नुभयो।
गङ्गा दाहाल उहाँको छोरी पनि हो, छोरी पनि हो नि त, सुन्नु न, छोरी हो नि त, तपाईँ हाम्रा पनि घर परिवार बच्चा नि छोरी छन् र पार्टीको उहाँ केन्द्रीय सदस्य हो।
नातावाद समातेको, मैले नाता व्यक्तिगत रूपमा नातावाद समात्नु भयो भएन, उहाँले नातावाद समात्नु भयो भएन।
सुन्नु न, उहाँ पार्टीको केन्द्रीय सदस्य हो। त्यहाँ अहिले पनि सुन्नु न, नै
उहाँकै उमेर समूहकै कोही मान्छे महिला जसले सङ्घर्ष गर्नुभयो जनयुद्धमा, उहाँ आज केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँकै उमेर समूहको हुनुहुन्छ।
किन हुनुहुन्न, किन हुनुहुन्न? उहाँ पटक पटक सरकारमा हुँदाखेरि त्यहाँ सचिवालयमा हेर्नुहोस्, 7वटा प्रदेशबाट गण्डकीबाट नमुना के अरे तपाईँको चाहिँ लुम्बिनी प्रदेशबाट नमुना केसी सचिवालय सदस्य हुनुहुन्छ, गण्डकीबाट चाहिँ ओमकुमारी पौडेल सदस्य हुनुहुन्छ। अहिले पनि तपाईँको चाहिँ प्रचण्डको सचिवालयमा 7वटा प्रदेशबाट एक एकजना हुनुहुन्छ। प्रमुख स्वकीय सचिव लुम्बिनी प्रदेशको गोविन्द आचार्य हुनुहुन्छ। अनि गङ्गा त एउटा छोरीको भएको हुनाले त्यहाँ त सदस्य हुनुहुन्छ।
यही विभिन्न समस्याहरू देखिसकेपछि प्रचण्डले के अरे जनार्दन शर्माले चाहिँ यो नेतृत्वको बारेमा प्रश्न उठाउँदै अस्ति 6 गते के भन्नु भने मनमोहन अधिकारी बाहेक अरू सम्पूर्ण कम्युनिस्ट नेताहरूको बारेमा चाहिँ छानबिन गर्नुपर्छ, यी सबै विभिन्न तरिकाको तिकडमबाजी लुटतन्त्र मचाएर आएका हुन् भन्ने आशय व्यक्त गर्दै प्रचण्डतिर पनि सुई तेर्साउनु भएको छ।
उहाँले अहिले भन्नुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदा भन्नुभएको होइन।
के भन्नुभएको?
प्रचण्डले के भन्नु, म सहित चाहिँ सबैको चाहिँ छानबिन गर्नुहोस्, यदि म दोषी देखेँ मलाई नि कारवाही गर्नुहोस् भने प्रचण्ड प्रधानमन्त्री हुँदा भनेको तपाईँलाई राम्रोसँग थाहा होला, मिडिया पनि भाइरल भएको कुरो हो। दोस्रो कुरो के हो भने जनार्दन शर्माले के भने भन्ने के विषय हो, मुख्य पूर्वमा तपाईँले मानिरहनु भएको छ। उहाँले जो छानबिन गरौँ भन्नुभयो त्यो छानबिन नगरौँ भन्नेमा प्रचण्ड देख्नु भएको छ र? उहाँले भनेको कुरो त हामी सारा कार्यक्रम छानबिन
प्रचण्ड छानबिन गरौँ भन्नुहुन्छ तर गर्नुहुन्न, त्यो त देखियो त।
किन गर्नु?
67 सालको सम्मेलन भनेर बोलाउने, महाधिवेशनमा कन्भर्ट गर्ने र के गर्नुभयो त उहाँले भन्दाखेरि 4 वर्ष घिसार्नुभयो।
सुन्नु न, प्रचण्डको नेतृत्वमा तिनचोटि, सुन्नु न, प्रचण्डको नेतृत्वमा तिनचोटि प्रधानमन्त्री बन्नुभयो। तिनैचोटि चाहिँ उहाँको क्याबिनेटमा भएका सबै चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति चाहिँ सार्वजनिक छ। अहिलेसम्म तपाईँले मन्त्रीको सार्वजनिक देख्नु भएको छैन, सम्पत्ति देख्नु भएको छैन। प्रचण्ड यस्तो दूरदर्शी नेता हो कि उहाँसँग कुनै त्यस्तो छँदै छैन कि, उहाँ त खुल्ला विश्वविद्यालय हो कि, ओपन किताब हो कि। तर मान्छेले बुझ्ने के छ नि त्यहाँभन्दा अब यो धेरै लामो समयदेखि तपाईँहरूले चाहिँ कोट्याइराख्नु भएको छ। उहाँ त लिडरसिप हो, डाइनामिक लिडरसिप हो। उहाँले त जनार्दन जस्तो मान्छेलाई जनार्दन बनाउनु त प्रचण्ड हो नि त, होइन?
जता पनि फर्किन सक्ने डाइनामिक लिडरसिप, त्यही त, जता पनि फर्किन सक्ने लिडरसिप चाहिँ को होइन।
जनार्दनलाई जनार्दन बनाइदिने को हो त? प्रचण्ड हो नि त। जनार्दनले तल आफूलाई थुप्रै अरू कार्यकर्ता प्रकरण गरे
प्रचण्डलाई प्रचण्ड बनाउने चाहिँ जनार्दनहरू कसैको भूमिका छैन।
हो नि त, छ नि, किन छैन?
प्रचण्ड एक्लैले यो पार्टी यहाँसम्म ल्याउनु भयो।
होइन, तलका नेताहरूले प्रचण्ड बनाए,
अनि तपाईँ अहिले जनार्दन शर्मालाई पुरै बिर्सिएर प्रचण्डले चाहिँ जनार्दन जन्माए जस्तो गरेर तपाईँ अभिव्यक्त गर्दै हुनुहुन्छ।
कसरी बेच्यौँ हामीले? जनार्दन हाम्रो सुन्नु न, हाम्रो चाहिँ पार्टीको हो सङ्गठन विभाग परौँ, अनि हामीले कसरी बिर्सिन्छौँ?
जनार्दन शर्मा जस्ता मान्छेहरूले पनि त प्रचण्ड बनाएका हुन् नि। प्रचण्डले जनार्दनलाई बनाए भन्नुभएको थियो तपाईँ, जनार्दनले प्रचण्ड बनाएका होइनन्।
बनाउनु भयो त, उहाँको नै बनाउनु भयो। सुन्नु न, एउटा हातले रोटी हाल्न त मिल्दैन नि त।
यति किन झोले प्रवृत्ति, यति धेरै चाहिँ तपाईँ किन चाहिँ गुणगान गाउँदै हुनुहुन्छ प्रचण्डको?
प्रचण्ड हाम्रो पार्टीको नेतृत्व अध्यक्ष हो, अनि नगुनगुना कहाँ गाउनु जाने त? म त्यहाँको केन्द्रीय समितिको सदस्य, उहाँको विषयमा बहस हुनु कहाँ देखिन्छ त?
उहाँको अवदश देख्नुहुन्न तपाईँ, देखिँदैन, भए पनि देख्नुहुन्न, डाक देख्नुहुन्न उहाँले।
छँदै छैन त, केही पनि छैन, केही पनि छैन। अनि त जनार्दनले पनि उहाँको अब्जेक्ट देख्नुहुन्न, मेरो विषय होइन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई भन्न बाँकी र छुटेका विषयवस्तुहरू केही छन् भने समेट्नुहोस्।
समग्रमा मैले के भने अहिले हाम्रो पार्टीमा चाहिँ एकदमै राम्रो छ, छलफलको बहस भएको छ, विकास भइरहेछ, त्यो एकदमै राम्रो पक्ष हो। छलफल बहस हुनु एकदमै सकारात्मक पक्ष हो र प्रचण्डसँग चाहिँ दूरदर्शिता हो। प्रचण्डको वरिपरि गोलबन्द भएर हामी सम्पूर्ण पार्टी एक ढिक्का भएर अगाडि बढिरहेका छौँ र प्रचण्डको के अरे चाहिँ त्यसैभरि चाहिँ अहिले जनताले 84 तपाईँको बिचको एक वर्ष 83 चाहिँ नहोस् भन्ने चाहना गरिरहन्छ जनताले। यदि त्यो नभइदिएको भए अहिले नै हामी माओवादीलाई भोट हाल्न चाहिँ आतुर छौँ भन्ने जनताको चाहिँ चाहना छ। र सबै चाहिँ यो मिडियाबाट के भन्छु भने अहिले हाम्रो पार्टीभित्र देखिएको चाहिँ अरू पार्टीको जस्तो छताचुल्लो चाहिँ कुनै पनि तपाईँको चाहिँ विवाद छैन र हाम्रो पार्टीमा स्वतन्त्रतापूर्वक बहस गर्ने ठाउँ छ।
नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुहुन्छ भने 2006 सालको पेरिफेरीबाट यहाँसम्म आइपुग्दा अनेकौँ टुटफुट र विभाजनले गुजारिँदै यहाँसम्म आएको थियो। जनताको गीत गाउँदै जनताको जीवन बदल्नका निम्ति आफ्नो घोषणापत्र लेख्न नथाक्ने नेताहरू चाहिँ आफूभित्र आफू राजा बन्ने बाहेक अरू सपना चाहिँ नदेखेको जस्तो देखिन्छ भने नेतृत्वलाई स्वीकारेर अझ बढी जनताको विषयवस्तुहरूमा बहस र छलफल गर्दै जानुपर्छ भन्ने विषयवस्तु पनि त्यहाँभित्र उठाएर त्यसलाई समृद्ध बनाएर जाने कुरा चाहिँ छुटेको जस्तो पनि देखिन्छ। यी यावत समस्याहरूलाई सहज रूपमा हल गरेर कम्युनिस्ट नेताहरूले सहज रूपमा अगाडि लिएर जाने हो भने मात्रै देशको रूपान्तरण सम्भव देखिन्छ। यो रोग फेरि काङ्ग्रेस अरू नयाँ आएका पार्टीहरूमा पनि नदेखिएको होइन, उहाँहरूले पनि सहज रूपमा ती विवादहरूलाई हल गरेर जानुभयो भने मात्रै देशको समृद्धि सम्भव हुनसक्छ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइराख्नु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद तपाईँलाई।
हस्त, नमस्ते।